ओके, ल यतापट्टिबाट भने काठमाडौँ किर्तिपुरबाट गुड मर्निङ सर भन्नुहुन्छ। ओहो विमला म्याम काठमाडौँ किर्तिपुरबाटै जोडिनु भएको रहेछ, नजिकबाट हुँदो रहेछ। ल अब सुरुवात गरौँ है त। सो हिजो हामी कहाँसम्म पुगेका थियौँ त? हिजो हामी कहाँसम्म पुगेका छौँ? सर लुम्बिनीको योजना पेजमा राखिदिनु होला होइन। ल ओके, ल ठिक छ। प्रदेशको नामाकरण र राजधानी भयो भन्दा छ। ल ठिक छ। प्रदेशबाट हामीलाई अब यसपालि मैले भने, यहाँलाई हिजो पनि भने, प्रदेश नम्बर 1 को जुन नामाकरण छ त्यो एकदमै ध्यान दिनु होला समसामयिकको दृष्टिकोणले है, किनभने प्रदेशबाट क्वेसन आइरहेको कुरा हो। ये अब 79 सालमा हाम्रो अन्तिम पटक नामाकरण गरेको प्रदेश कोशी प्रदेश, त्यस गरी नदीनालाबाट नामाकरण गरेका प्रदेश। अब प्रदेशबाट अरूबाट हामीले पढ्नुपर्ने कुरा के छन् त भन्दाखेरि चाहिँ प्रदेशमा अरूको हामीले हेर्नुपर्ने कुरा के भयो त, एउटा त हामीले नामाकरणको विषय हेऱ्यौँ, नामाकरणको विषय पनि हेऱ्यौँ, त्यसपछि यसको अर्को के हेऱ्यौँ त भन्दाखेरि चाहिँ राजधानीको कुरा पनि हेऱ्यौँ। त्यसलाई राम्रोसँग हेर्नलाई यो दुईटा मध्ये एउटा क्वेसन आउन सक्ने हो। र अर्को भनेको यसबाट हामीले हेर्ने के हो त भन्दाखेरि चाहिँ सिमाना। ल प्रदेशको सिमाना है, प्रदेशको सिमानाको कुराहरू अब यसमा हामीले हेर्छौँ। सिम्पल यसमा एउटा चार्टले सबै कुराहरू एक्सप्लेन गरिहाल्छ है त। ल भेन्डागिरा बनाउनु चट्ट लाएर यसरी यतापट्टिको भारतलाई छुने, यतापट्टिको केलाई छुने त चिनलाई छुने, र यो बिचको केलाई छुने त भन्दाखेरि चाहिँ दुवैलाई छुने, यसरी है। अब क्वेसन आउने भने के हो त भन्दाखेरि चाहिँ यहाँ क्वेसन आइसकेको छ, नेपालका कतिवटा प्रदेशले चिनलाई छोएका छन् भन्ने क्वेसन सोधिसकेको छ हो। त्यो सन्दर्भमा चाहिँ यो ट्याक्क यो भेन्डाग्राम हामी सबै कुरा क्लियर गराउँछ है। यो भनेको के हो त? यति भनेको मात्र हो, यति भनेको मात्र हो, यति भनेको मात्र हो, भनेको भारतलाई मात्र, चिनलाई मात्र। चीन भन्यो भने फेरि के हो त? यो सबै हो। भारत भन्यो भने के हो त? यो सबै हो। भारत र चीन दुवैलाई भन्यो भने यो बिचको, ठिक छ। ल कसरी याद गर्ने? मैले याद गरेको तरिका के हो त भन्नुहुन्छ भने चिनलाई छुने प्रदेश छ कि छैन त? छ। चिनलाई मात्र छुने प्रदेश कुन चाहिँ हो त? छ। छ भने कुन चाहिँ हो त? कर्णाली। यसरी याद गर्ने। चिनलाई मात्र छुने प्रदेश कुन हो त? चिनलाई छुने प्रदेश छ कि छैन त? छ, छ, यही छ हो। त्यसपछि भारत 25 वर्ष भयो भारत गएको अथवा भारतमा बसेको, भारतलाई छुने प्रदेशहरू के हो त? मधेस र लुम्बिनी प्रदेश हो। यहाँ मैले तपाईँलाई सजिलो हुन्छ सम्झिन भनेर यहाँ गरेको यो चिनलाई छुने प्रदेश छ। अब भारतलाई हामी कसरी छुने? भारतलाई मात्र छुने जिल्लाको सङ्ख्या पनि कति रहेछ त? 25 छ। त्यसरी जोड्दा पनि हो। अथवा म भारत जाँदा 25 रुपियाँ लिएर गएको थिएँ, भारतबाट आएको 25 वर्ष भयो, भारत र नेपाल बिचको सम्बन्ध 25 वर्षभन्दा पुरानो छ मात्र। सो यहाँ क्वेसन के हो त भन्नुहुन्छ भने भारतलाई मात्र छुने प्रदेशहरू, भारतलाई मात्र छुने प्रदेश कतिवटा भयो त? दुईवटा भयो। एउटा कुन कुन भयो त? एउटा मधेस भयो, अर्को कुन चाहिँ भयो त? लुम्बिनी भयो, लुम्बिनी भयो। त्यसै गरी चिनलाई मात्र छुने, चिनलाई मात्र छुने प्रदेश छ कि छैन अरे त? छ नि। चिनलाई मात्र छुने प्रदेश कतिवटा छ त? एउटा छ। त्यसको नाम के हो त? कर्णाली। छ। 6 नम्बर भनेको कुन चाहिँ हो त? कर्णाली हो। अब बचे के त? दुईटै बिचमा छुने, दुवै देशलाई छुने, दुवै देशलाई छुने कतिवटा भयो त भन्दाखेरि चाहिँ अब यो बचेका बिचका कतिवटा हो त? कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, सुदूरपश्चिम प्रदेश। कतिवटा रहेछन् त भन्दाखेरि चाहिँ चारवटा रहेछन् त। ती के के रहेछन् त भन्दाखेरि चाहिँ कोशी, त्यसपछि अर्को बागमती हैन, त्यसपछि अर्को गण्डकी र त्यसपछि अर्को के हो त? सुदूरपश्चिम, सुदूरपश्चिम प्रदेश। यी चारवटा प्रदेश हो। ल यही त हो आउने क्वेसन। चिनलाई मात्र छुने प्रदेश छ कि छैन त? छ। छ भनेकै कर्णाली प्रदेश छ। त्यसपछि भारतलाई अब नेपालसँग 25 वर्ष अथवा भारत चाहिँ भारतलाई भारत भन्ने सम्झिँदा भइगयो होइन, भारत 25 वर्ष भारतमा बसेको, भारतमा मात्रै बसेको र नेपाल र भारत बिचको सम्बन्ध 25 वर्षभन्दा पुरानो छ। यसरी याद गर्दा भयो। त्यो भनेको के हो त? 25 भनेको 2 भनेको मधेस, 5 भनेको कुन प्रदेश त? लुम्बिनी। यो भारतलाई मात्र हो, यो चिनलाई मात्र हो, यो दुवैलाई हो। अनि अर्को दुईटा प्रश्न के थप्यो त? अब भारतलाई छुने, भारतलाई छुने भन्यो भने अब कतिवटा त भन्दाखेरि चाहिँ भारत भनेको कति हो त? यो सबै अब भारत हो कि नि यो भारत, यो मात्र यो शब्दमा हामी नझुकिने, मात्र अथवा मात्रको ठाउँमा भोलि हामीलाई के अप्सनमा राखिदिन सक्छ त्यहाँ? न्यूनतम भनेर राखिदिन सक्छ, न्यूनतम भनेर राखिदिन सक्छ होइन। सो न्यूनतम भन्दाखेरि पनि के हो त? यही मात्र हो। न्यूनतम भनेको यति त हो नि होइन, कम्तीमा भारतलाई छुने भनेको यही हो नि त। र भारत भनेको यो सबै हो। कतिवटा भयो त? 1 2 3 4 5 6। भारतलाई छुने अथवा नेपालका कतिवटा अधिकतम प्रदेशले भारतसँग सिमाना जोडेका छन् भन्छ भने माथि दुईटा मात्र दुईटा हो, दुवैतिर छुने चारवटा छन्, कतिवटा भयो त? 6वटा भयो। ठिक छ। त्यसै गरी अब चिनलाई छुने भन्छ अथवा चिनलाई छुने अधिकतम भन्छ, कुरा त्यही हो, मात्र त एउटा मात्रै छ, चिनलाई मात्र छुने त यति मात्रै छ, 6 मात्रै छ भने एउटा छ भने चीन भनेको त सबै पर्यो नि त। चीन भनेको यहाँदेखि यहाँसम्म पर्यो। सो यहाँदेखि यहाँसम्म कति छ? 1 2 3 4 5, 1 + 4 कति भयो त? 5वटा। ल, प्रदेशको सिमानाबाट हामीले आउन सक्ने सम्भावित तरिकाहरू के हो त? यति हुन् है। हजुरलाई युट्युबमा हजुरको भिडियो हेरेर हजुरलाई खोजी खोजी क्लासमा जोडिनु भएको थिएँ, जोइन भएको थिएँ, तर आजसम्म आइ नै पाइनँ, बल्ल तल्ल आज मात्र पाएँ सर, मेरो पढाइ त छुट्यो सर। छुट्दैन, हाम्रो सबै रेकर्डेड भिडियोहरू छ नि त है। नदीनालाबाट नामाकरण भएको प्रदेश मैले हिजो भनिनँ त, नदी भएको प्रदेशमा के भयो त? कोशी भयो, बागमती भयो, गण्डकी भयो, अर्को के भयो त? कर्णाली भयो। नेपालमा नदीनालाबाट नामाकरण भएको प्रदेश पहिला 3टा थिए, अब 4वटा भयो नि त। एउटा कोशी नदी हो, बागमती नदी हो, गण्डकी नदी हो, कर्णाली के हो त? नदी हो। ठिक छ। नदी नालाबाट नामाकरण भएको प्रदेश कतिवटा भयो त? 4वटा भयो। अहिले चाहिँ दोहोऱ्याएँ अन्तिममा, भारतलाई मात्र छुने प्रदेश, भारतलाई मात्र छुने प्रदेश भनेको 2 भनेको मधेस, 5 भनेको लुम्बिनी, जम्मा दुईटा मात्र अथवा न्यूनतम भन्छ भने। त्यसपछि चिनलाई मात्र भने चिनलाई मात्र छुने प्रदेश 6, 6 भनेको यी 6 कर्णाली प्रदेश हो। त्यसपछि बिच भनेको भयो चिनलाई मात्र छुने र भारतलाई मात्र छुने भन्दा बचेको अरू सबै के हो त? बिचमा पऱ्यो भनेको दुवैलाई छुने, कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम भयो। त्यसपछि अब भारत भन्छ, मात्र छैन, भारत भनेको त के हो त? यो सबै भारत हो। यो भारतलाई छुने भनेको त 1 2 3 4 5 6, 6वटा। र चिनलाई भन्छ भने कतिवटा त? 1 2 3 4 5। ल, बेलुकाको आइडी र पासवर्ड के हो? अब यो बिहानको त जिकेको मलाई थाहा हुन्छ, यहाँले त टेक्निकल सेक्सनमा सोध्नुपर्छ है त, ठिक छ। बाँकी कुराहरू चाहिँ यहाँले टेक्निकल सेक्सनमा चाहिँ कसरी जोइन हुने, कुन कुन आइडीहरू प्रयोग भएका छन् भनेर चाहिँ हाम्रो टेक्निसियन बहिनी हाम्रो रेनी थापालाई सोध्नु होला है। ल, तेस्रो तरिका सिद्धियो। अब त्यसपछि चौथो तरिका भने के हो त भन्दाखेरि चाहिँ सम्बन्धित प्रदेशमा रहने के हो त भन्दाखेरि चाहिँ जिल्ला सङ्ख्या। यो पनि एकदमै महत्त्वपूर्ण हो। मलाई जसो लाग्छ हाम्रो आधारभूतको साथीहरूलाई एउटा क्वेसन कुन प्रदेशमा कतिवटा जिल्ला अथवा कुन जिल्ला कुन प्रदेशमा पर्ने र त्यो प्रदेशका ठुला जिल्ला साना जिल्ला के के हुन् त्यो मजाले एउटा क्वेसन सोध्छ जस्तो मलाई लाग्छ है। कि त संविधानबाट सोध्ने भयो, कुन चाहिँ जिल्ला कुन प्रदेशमा छन् भन्ने कुरा संविधानको अनुसूची 4 मा छ, होइन भने कतिवटा जिल्ला छन् भनेर चाहिँ सम्बन्धित प्रदेशमा कायम रहेका जिल्लाको सङ्ख्या पनि सोधिन सक्नुभयो। चौथो तरिका, पहिलो नामाकरण, दोस्रो राजधानी, तेस्रो सिमाना र चौथो के हो त जिल्ला। प्रदेशबाट क्वेसन आउन सक्ने ठाउँहरू यति हुन् है, यहाँभन्दा बढी त मैले चाहिएन। मेटाउ यसलाई। ल, अब यसमा नाका साका जानु पर्दैन है। नाका, अब अहिले नाका कुरा छोडिदिउँ, पहिला हामीले मेजर इस्यु छ नाकाबाट कहिले क्वेसन आएको भएको छ। अब त्यो भन्ज्याङको कुराहरू गर्नु होला, यहाँ नाका भनेको भन्ज्याङको त्यो भन्ज्याङ नाका ती कुराहरू भने चाहिँ हामीले पछि लास्टमा पढ्छौँ यसका विविध विशेषतामा, ठिक छ। ल, अब जिल्ला, यदि प्रदेश र जिल्लाको सङ्ख्या सोध्छ भने, यदि प्रदेश र जिल्लाको सङ्ख्या सोध्छ भने तपाईँले सुरुमा के गर्नु भन्दाखेरि चाहिँ जिल्ला, जिल्ला नेपालमा कतिवटा छन् त? 77वटा छन्। हो, 77वटा जिल्लालाई चाहिँ कसरी लेख्नु छ भन्दाखेरि चाहिँ तपाईँले 8 9 10 11 12 13 14, यो 8 9 10 11 12 13 14 लेख्ने, सुरुमा माथि लेखिहाल्ने यदि सङ्ख्या सोधेको छ भने है। र मुनि जब हामीले प्रदेशका क्रम याद गर्ने, हामीसँग प्रदेश कति त? 7। अब क्वेसन कसरी आउँछ? सबैभन्दा कम जिल्ला सङ्ख्या भएको प्रदेश कुन चाहिँ हो त भन्दाखेरि चाहिँ मधेस। सही लागि मैले 2 लेखेको छु, मधेस प्रदेश। सबैभन्दा कम जिल्ला सङ्ख्या नेपालमा सबैभन्दा कम जिल्ला सङ्ख्या भएको प्रदेश कुन हो त भनेर सोध्छ भने कम जिल्ला सङ्ख्या भएको प्रदेश मधेस। 2 नम्बर भनेको कुन प्रदेश हो त? मधेस हो। त्यसपछि सबैभन्दा बढी जिल्ला हुने प्रदेश कुन चाहिँ हो त भन्दा चाहिँ कोशी प्रदेश। सबैभन्दा बढी जिल्ला भएको प्रदेश कुन चाहिँ हो त? कोशी प्रदेश। कोशी प्रदेश अन्तिम पटक फेरि पनि लेखेँ मैले यो 2079 साल फागुन कति गते त? 17 गते। यो नाम नबिर्सिने, के अरे यो मिति नबिर्सिने। समसामयिक दृष्टिकोणले सर्वाधिक महत्त्वपूर्ण यही हो। नेपालमा नामाकरण भएको अन्तिम प्रदेश कुन हो त? कोशी प्रदेश। र सबैभन्दा बढी जिल्ला भएको प्रदेश पनि कुन हो त? कोशी प्रदेश हो। ठिक छ, यो दुईटा कमन क्वेसन आयो, सजिलो भइहाल्यो, सकिहालिन्छ। सबैभन्दा कम जिल्ला सङ्ख्या भएको प्रदेश मधेस, यो 2 भनेको मधेस हो। सबैभन्दा बढी जिल्ला सङ्ख्या भएको प्रदेश कुन हो त? 1 भनेको कुन प्रदेश हो त? कोशी प्रदेश। यो नामाकरण कहिले भयो त कोशी भनेर चाहिँ 2079 साल फागुन कति गते त? 17 गते। अथवा नदी नालाको नामबाट नामाकरण गरेको अन्तिम प्रदेश कुन हो भन्छ भने हामीले के भन्नु पर्यो त? कोशी भन्ने। कुरा क्लियर छ? अब बिचमा हामीले याद गर्नु पर्यो कुन प्रदेशमा कतिवटा जिल्ला भनेर अब हामीले त याद गर्नु पर्यो। भोलि हामीलाई क्वेसन कसरी सोधिन सक्छ? कर्णाली प्रदेशमा कतिवटा जिल्ला अथवा 12वटा जिल्ला भएको प्रदेश कुन चाहिँ, क्वेसन यसरी आउँछ नि त। हो, यो सन्दर्भमा चाहिँ अब हामीले के याद गर्नु पर्छ भने चाहिँ कुन प्रदेशमा कतिवटा जिल्ला भनेर सम्झिँदा चाहिँ मैले यसरी याद गरेँ। अब यो मुनिको याद गर्नु, माथि याद गर्नु परेन नि, सिम्पल तपाईँले प्रदेश र जिल्लाको सङ्ख्या छ त यो लेखिदिइहाल्ने, 8 9 10 11 12 13 14 लेखिदिइहाल्ने हो। र मुनिको अब याद गर्ने कसरी? मैले यसरी याद गरेको थिएँ है। म 27 वर्षको भएँ, मैले याद गरेको तरिका 27 भनेको के हो त? 7 भनेको सुदूरपश्चिम प्रदेशमा कतिवटा जिल्ला त? 9वटा जिल्ला। मेरो बुवा हुनुभयो 64 वर्षको, कर्णाली प्रदेशमा कतिवटा जिल्ला? 10वटा जिल्ला। गण्डकी प्रदेशमा कतिवटा जिल्ला? 11वटा जिल्ला। मम्मी हुनुभयो कति वर्ष भन्दाखेरि चाहिँ 52 वर्ष, सर 53 वर्ष हुनुभयो मम्मी। म भएँ 27 वर्ष, बुवा हुनुभयो 64 वर्ष, मम्मी हुनुभयो 53 वर्ष, मेरो भर्खर 1 वर्षको भाइ जन्मिएको छ। यसरी याद गरेँ मैले। मुनिको यो हामीले यो क्रम याद गर्नु पऱ्यो, 27 64 531 याद गर्नु पऱ्यो। अथवा म 27 वर्षको भएँ, बुवा हुनुभएछ 64 वर्षको, मैले 64 वर्षको बुवालाई चाहिँ 531 रुपियाँको प्यान्ट किनेर लगेको थिएँ। अथवा म त छक्कै परेँ, यत्रो 27 वर्षको भइसकेको थिएँ म, 64 वर्षको वृद्ध र 53 वर्षको अर्को वैसे महिलाबिच विवाह भएर सन्तान पनि 1 वर्षको सन्तान पनि जन्मिसकेको छ। कसरी याद गर्ने? यो मुनिको याद गर्नु पर्यो। यही हो तपाईँलाई आउने प्याटर्न एउटा यही हो है। हाम्रो आधारभूत क्रम के भन्छु, धेरै कन्टेन्टमा जानुहोस्, सर्फेसली बढीभन्दा बढी कुराहरू पढ्नुहोस्। यसको अर्थ के हो त? सबैभन्दा कम जिल्ला सङ्ख्या भएको प्रदेश, सबैभन्दा बढी जिल्ला सङ्ख्या भएको प्रदेश। अब यहाँलाई क्रम तपाईँले याद गर्नुपर्छ। जिल्ला सङ्ख्याको आधारमा क्रम आयो भने यसरी ठुलोदेखि सानो चाहिँ यसरी आउँछ, सानोदेखि ठुलो यसरी जान्छ। त भोलि हामीले तिन तिनवटा प्रदेशको नाम राखिदिन सक्छ नि त, मधेस, अनि त्यसपछि सुदूरपश्चिम, अनि यहाँ यो कर्णाली, त्यसपछि गण्डकी, त्यसपछि लुम्बिनी, त्यसपछि बागमती, त्यसपछि कोशी, क्रम बिगारेर चाहिँ राखिदिन सक्छ। सो सानोदेखि ठुलो भन्यो भने यताबाट यता जाने, ठुलोदेखि सानो भन्यो भने यताबाट यता आउने, ठिक छ। अथवा भोलि इन्डिभिजुअल हामीलाई कर्णाली प्रदेशमा कतिवटा जिल्ला, 10वटा जिल्ला, अथवा 10वटा जिल्ला भएको प्रदेश कुन हो कर्णाली, यसरी क्वेसन राखिदिन सक्छ है। यदि सङ्ख्यात्मक दृष्टिकोणबाट क्वेसन आउँछ भने तपाईँले यसरी जाने, यो याद गरिहाल्नु, ठिक छ। ल, 27 वर्षको छोराले 64 वर्षीय बाबालाई 531 को जुत्ता किन्थ्यो। जसरी याद गर्नुहोस्, यो याद गर्नुहोस्। अथवा फोन नम्बर सोधिँदैन हुन्छ। उपयुक्त भनेको हाम्रो श्रीमान श्रीमती प्रेमिक प्रेमिकाको फोन नम्बर सोधिँदैन हुन्छ। 98419827 एनसेलको नम्बर पछाडि 64 531 भनेर याद गर्दा पनि हुन्छ। कसरी याद गर्ने यो चाहिँ याद गरिहाल्नुहोस्, ठिक छ। ल, अब यसलाई संविधानतर्फबाट पनि सोधिन सक्छ यो विषय। जस्तै हाम्रो नेपालमा टुक्रेका जिल्ला के हुन् त? हाम्रो नेपालमा अन्तिममा टुक्रेका जिल्ला के हुन् त? एउटा के हो त? नवलपरासी पूर्व, यो कुन चाहिँ जोडा मिल्दो अमिल्दो भनेर पनि क्वेसन सोधेको पाउँछौँ है हामीले। नवलपरासी पूर्व भनेको कहाँ हो त? नवलपुर। यो कुन प्रदेशमा हो त? गण्डकी। यो टुक्रेका जिल्लालाई तपाईँले ध्यान दिने विशेष गरी। त्यसपछि अर्को नवलपरासी पश्चिम, नवलपरासी पश्चिम जुन चाहिँ के हो त? परासी हो। यो कुन प्रदेशमा त राखेको छ त यसलाई भन्दाखेरि चाहिँ लुम्बिनी। त्यसपछि अर्को हाम्रो टुक्रेको जिल्ला कुन चाहिँ हो त? पूर्वी रुकुम। पूर्वी रुकुम, पूर्वी रुकुम केमा राखिएको छ त भन्दाखेरि चाहिँ लुम्बिनी, लुम्बिनी। त्यसपछि पश्चिम रुकुम केमा राखिएको छ त भन्दाखेरि चाहिँ कर्णाली। अनि यहाँ क्वेसन केमा सोधिन्छ? दिएका मध्ये कुन चाहिँ जोडा अमिल्दो छ भनेर राखिदिएछ क्या यो क्वेसन। यो क्यारेट अधिकृतमा सोधेको क्वेसन हो। त्यहाँ के राखिदिएको छ? पूर्वी रुकुम चाहिँ सुदूरपश्चिम प्रदेश भनेर यहाँ राखिदिएको छ। हो, तिनवटा चाहिँ सही, एउटा चाहिँ गलत दिन्छ। सही जोडा मिलाउनुहोस् अथवा अमिल्दो जोडा कुन छ अथवा कुन जिल्ला कुन प्रदेशमा पर्छ, क्वेसन यसरी आउँछ। सो सङ्ख्या सोध्यो भने यसरी, अथवा नाम त हामीले याद गर्नु पऱ्यो। याद छैन नि यहाँहरूलाई? याद छ कुन प्रदेशमा कुन जिल्ला भनेर पढ्नु भएको छ नि यहाँहरूले? पढ्नुपर्छ है, पढ्नु भएको छ? स्थानीय त अब यहाँ मैले जे जे पढाउँछु त्यति पढ्ने। अहिले स्थानीय तहमा किन जाने भन्नु त? हामी पहिला प्रदेश, जिल्ला अनि स्थानीय तहमा जान बाँकी नै छ। यो पढाएको कुरामा ध्यान दिने है सर म्यामहरू। अब यो पढाउनु त्यो पढाउनु मलाई सबै थाहा छ के पढाउने भनेर, ठिक छ? त्यसो भने सुई सुई पढ्ने, पढाएको कुरालाई चाहिँ यहाँ टक्क पढ्ने, त्यो फरक नआउँछ भने चाहिँ क्वेसन त्यही फरक नआउँछ, आएन भने आएन, के गर्ने, पढ्ने हो, छोड्नु भएन, ठिक छ? सो यो चाहियो हामीलाई, छैन भन्नुभएको छ। अनि किन नपढ्नु भएको त नि? यो पढ्नु पऱ्यो नि त। ल जस्तो अब हेर्नुहोस्, मैले कसरी याद गर्ने म तपाईँलाई भनिहाल्छु कुन कुन प्रदेशमा कसरी याद गर्ने भनेर मैले पढेका तरिकाहरू म तपाईँलाई यहाँ भन्छु है त। जस्तै अब हेर्नुहोस्, कोशी प्रदेशमा कतिवटा जिल्ला हुन् त? 14वटा जिल्ला हुन्। 14वटा जिल्लामा चाहिँ मैले यसरी पढाएको थिएँ। भोलि, भोलि भनेको भोजपुर, भोलि 23 बजे, 23 बजे भनेको तेह्रथुम, 23 बजे यी भनेको के हो त? इलाम, 23 बजे भनेको स भनेको के हो त? सङ्खुवा सभा। भोलि 23 बजे ओझालाई सुताउ, ओ भनेको ओखलढुङ्गा, ओखलढुङ्गा, ओ झा भनेको के हो त? झापा। ओझालाई सुताउ, बिचरा उसले कसले मोसो दलेछ र उसको कपडा खोली मोसो धपाऊ, उसको कपडा खोली मोसो, मोरङ, सुनसरी, धनकुटा, पाँचथर, उदयपुर। ल यसरी याद गर्दा पनि भयो। तपाईँहरूले पहिला हामीले कसरी पढ्थ्यौँ त भन्दाखेरि चाहिँ जसको बेना बास अम्लुक गदौरामे भनेर हामीले याद गरेको थियौँ। पहिला 14 अञ्चल पढ्दाखेरि अब 14 अञ्चलमा हाम्रो अहिले कोशी प्रदेशमा भएका तिनवटा अञ्चल मेची, कोशी, सगरमाथाका दुईटा जिल्ला बाहेक सबै यहीँ छन्। जस्तै हामीले पहिला मेची अञ्चलमा के भनेर पढेको थियौँ त? ताप्लेजुङ झाइपाते भनेर पढेको थियौँ होइन त? ताप्लेजुङ, ताप्लेजुङ पाँचथर, अब कसरी सही लाग्छ त्यसरी याद गर्ने। ताप्लेजुङ, पाँचथर, इलाम, झापा, यसलाई चाहिँ हामीले झाइपाते झाइपाते भनेर याद गर्थ्यौँ नि। त्यसपछि अब कोशी प्रदेशमा ताप्लेजुङ, पाते, इलाम, झापा, सबभन्दा माथि के हो त? सङ्खुवासभा, सङ्खुवासभा। त्यसपछि के हो त? तेह्रथुम। त्यसपछि के हो त? धनकुटा। त्यसपछि के हो त? भोजपुर। त्यसपछि के हो त? मोरङ। त्यसपछि के हो त? सुनसरी, कोशी अञ्चलका। त्यसपछि सगरमाथा अञ्चलमा जुन 6वटा जिल्ला छन् तीमध्ये 4वटा यहाँ छन्। ती भने के हो त? एउटा सगरमाथा, सरी सोलुखुम्बु, सोलुखुम्बु हैन, सोलुखुम्बु। त्यसपछि अर्को के त? ओखलढुङ्गा, ओखलढुङ्गा। त्यसपछि अर्को के त? खोटाङ। त्यसपछि अर्को के त? उदयपुर। यी 14 जिल्ला भए। र यो तिनवटा जिल्ला सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङलाई हामीले के भन्छौँ त? माथिल्लो सगरमाथा पनि भन्छौँ है। माथिल्लो सगरमाथा, माथिल्लो सगरमाथा भन्छौँ। ल अब यसलाई मैले सूत्र चाहिँ कसरी याद गरेँ त्यसलाई भन्दाखेरि चाहिँ यो टुक्रेका जिल्लाहरूका कुन कुन प्रदेशमा पर्छन् तपाईँले एकदम ध्यान दिने।
यो कुन चाहिँ जोडा मिल्दो अमिल्दो भन्ने क्वेसन सोधिन्छ है। मैले यसरी याद गरेको थिएँ। भोलि कति बजे त? 23 बजे। 23 बजे भनेको भोलि 11 बजे। 23 बजे ओझालाई सुताऊ, सुताऊ। ओझा भनेको एउटा कुनै पात्र होइन, उसलाई बिचरा कसैले मोसो दलेछ हिजो र उसको कपडा खोली अहिले त्यो दलेको मोसो थियो नि, त्यो मोसो चाहिँ धपाऊ भनेर चाहिँ यसरी याद गरेको थिएँ मैले, यसरी यो बनाएको थिएँ मैले, त्यसलाई याद गर्न मैले दुई तरिकाले याद गरेको। कसरी याद गरेको त भन्नुहुन्छ भने सुरुमा त मेची अञ्चल, कोशी अञ्चल, सगर अञ्चल, जनकपुर अञ्चलका ती अञ्चलमा पर्ने जिल्लाहरूको नाम याद गरेँ। अब मलाई त थाहा छ नि त पहिले, किन मैले पहिले पढेको, त्यस कारणले मैले चाहिँ यसरी भन्दा पनि यसरी पढाएको थिएँ पहिला, ताप्लेजुङ, पाँचथर, इलाम, झापा, झाइपाते भनेर होइन। त्यसपछि कोशीमा शङ्खसभा, तेह्रथुम, धनकुटा, भोजपुर, मोरङ, सुनसरी, कोशी अञ्चलका 6वटा जिल्ला। सगरमाथा पनि 6वटै हुन्। एउटा सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, उदयपुर, सप्तरी र सिरा हो। सप्तरी सिरा चाहिँ थपक्क टिपेर लगेर कहाँ राखेको छ त? अहिले मधेसमा राखिराखेको छ। त्यो 4 6 4 10 4 के हो त? 14 हो। र 14 मध्ये यी प्रदेश नम्बर 1 का कोशी प्रदेशका 3टा जिल्ला सोलुखुम्बु, ओखलढुङ्गा र खोटाङलाई के भनिन्छ? माथिल्लो सगरमाथा भनिन्छ है। त्यस कारणले यो माथिल्लो सगरमाथामा कुन जिल्ला पर्छ या पर्दैन भनेर सोध्छ भने सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ। र यसका यो दुईटा जिल्लाका सोलुखुम्बु र ओखलढुङ्गा बिचका पनि छन्। तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन चाहिँ हो त? ओखलढुङ्गा। यो अस्ति भर्खरै हालचालै कहाँ सोधेको क्वेसन हो यो, होइन? लिखु, भोटेकोशी र दुधकोशी, यो तीनटा नदीले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा हो। सबैभन्दा बढी विमानस्थल भएको जिल्ला हाम्रो कुन जिल्ला हो त? सोलुखुम्बु जिल्ला हो। त्यो पनि बिर्सिनु भएन, सोलुखुम्बु र ओखलढुङ्गा है। अब एक गाउँ एक उत्पादन कार्यक्रमलाई चाहिँ खोटाङ जिल्ला के को लागि त? आलु उत्पादन, यसको लागि पनि यो के हो त? महत्त्वपूर्ण छ। किनभने हरेक जिल्लाहरूको बारेमा जे जे पढिरहेका छौँ त्यसमा के के आउँछन् त्यसलाई ट्याक्क जोडिहाल्ने र यही कुरालाई चाहिँ उताले मैले सूत्रमा हाल्ने प्रयास गरेँ यसलाई। सो भो भने के हो त? यो भोजपुर भयो। 23 भने के हो त? तेह्रथुम भयो। ई भने के हो त? इलाम भयो। स भने के हो त? सङ्घसभा भयो। भोलि 23 बजे, 23 बजे भनेको 11 बजे है, 23 24 बजे भनेको 12 बजे भने जस्तै 23 बजे भनेको 11 बजे। अब ओ भने के हो त? ओखलढुङ्गा। झा भने के हो त? झापा। सु भने के हो त? सुनसरी। ता भने के हो त? ताप्लेजुङ। ऊ भने के हो त? उदयपुर। कति भयो त? 3 4 5 6 7 8 9 वटा भयो। र उसको कपडा खोली के धपाउ त? 9 10 11 12 13 14, मोरङ, सोलुखुम्बु, धनकुटा, पाँचथर, उदयपुर। यसरी चाहिँ 14वटा जिल्ला हामीले यसलाई के गर्नु त? याद गर्न सक्छौँ। ठिक छ। ल यहाँ उदयपुर एउटा यहाँ खोली छ नि, यहाँ खोली को भने के हो त? खोटाङ। भोलि 23 बजे ओझालाई सुताऊ र उसको कपडा खोली मोसो धपाऊ। भोजपुर, तेह्रथुम, इलाम, सङ्घसभा, ओखलढुङ्गा, झापा, सुनसरी, ताप्लेजुङ, उदयपुर, खोटाङ, मोरङ, सोलुखुम्बु, धनकुटा, पाँचथर। एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 11, 12, 13, 14। प्रदेश नम्बर 1 मा रहेका जिल्लाको सङ्ख्या कतिवटा भन्दाखेरि चाहिँ 14वटा जिल्ला चाहिँ रहेका छन्। यसरी याद गर्ने। सबैले आफ्नो यहाँ सूत्र लेख्नु भएको छ, ठिक छ। आफूले जसरी सहज लाग्छ तपाईँले त्यसरी लेख्ने। ठुलो जिल्ला र सानो जिल्ला भन्नु छ। ल ठिक छ। ठुलो जिल्ला ताप्लेजुङ, ठुलो जिल्ला यसको कहाँ छ? ताप्लेजुङ कता छ? यहाँ छ। सबैभन्दा यसको ठुलो जिल्ला के हो त? ताप्लेजुङ। सानो जिल्ला के हो त? तेह्रथुम। सानो जिल्ला चाहिँ यसको के हो त? तेह्रथुम। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो जिल्ला ताप्लेजुङ हो भने तेह्रथुम सानो हो। यसलाई सिम्पल तपाईँले ताते भनेर सम्झिन सक्नुहुन्छ है। ताते भनेर पनि तपाईँले यसलाई याद गर्न सक्नुहुन्छ। अब तेह्रथुम त जनसङ्ख्या आधारमा पनि सानो, सबभन्दा ठुलो चाहिँ जनसङ्ख्यामा कुन चाहिँ हो त्यसमा? मोरङ। जनसङ्ख्याको आधारमा ठुलो चाहिँ मोरङ, सानो कुन चाहिँ हो त? तेह्रथुम नै। ल, सोलुखुम्बुको विषय भन्दा छ, सोलुखुम्बु भनेको सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो भन्दाखेरि सोलुखुम्बु हो कि। सोलुखुम्बुमा कतिवटा विमानस्थल हुन्छ हाम्रा? 4वटा विमानस्थल हो। फटाफट यसलाई छिटो कपी गरिहाल्नुहोस् ल, तीव्र गतिमा। अरूमा तीव्र गति जीवन स्थिति, यसमा जति छिटो कपी त्यति छिटो प्रगति भनिन्छ। कुन कुन विमानस्थल भन्नुहुन्छ ल त म भनिदिन्छु। चिया क्षेत्र भन्नुहुन्छ त्यो पनि म भनिदिन्छु। ल भयो नि त, ल ओके। अब हेर्नुहोस् यहाँ, अब सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो त भन्दाखेरि चाहिँ सोलुखुम्बु हो। सोलुखुम्बुमा कतिवटा विमानस्थल छन् त? 4वटा छन्। सोलुखुम्बुमा कतिवटा विमानस्थल त भन्दाखेरि चाहिँ 4वटा छन्। सोलुखुम्बुमा विमानस्थल के हो त? विश्वको सबैभन्दा अग्लो स्थानमा भएको विमानस्थलको नाम के हो त? स्याङबोचे। स्याङबोचे विमानस्थल हो नि त, विश्वकै सबैभन्दा अग्लो स्थानमा भएको विमानस्थल। अग्लो स्थानको विमानस्थल कुन चाहिँ त? सोलुखुम्बुको स्याङबोचे। त्यसपछि अर्को के छ त? फाप्लु। त्यसपछि अर्को के छ त भन्दाखेरि चाहिँ हामीसँग काँगेल डाँडा, काँगेल डाँडा विमानस्थल। त्यसपछि अर्को के त? लुक्ला। यो लुक्लालाई अहिले के भनेछ त भन्दाखेरि चाहिँ तेन्जिङ हिलारी, तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीको नाममा यसलाई अहिले के नामाकरण गरेको छ त? तेन्जिङ हिलारी विमानस्थल पनि भनिन्छ। त्यस कारणले यसमा एउटा, दुईटा, तिनवटा, चारवटा सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो त भन्दाखेरि चाहिँ यही सोलुखुम्बु। सबभन्दा विश्वकै सबभन्दा अग्लो स्थान भएको स्याङबोचे 3748 मिटरको उचाइमा, त्यसपछि फाप्लु, काँगेल डाँडा र अर्को लुक्ला, जसलाई हामीले के भन्छौँ त? तेन्जिङ हिलारी विमानस्थल भनेर पनि यसलाई नामाकरण गरेको छ। त्यसपछि ओखलढुङ्गा, मैले के भने त? ओखलढुङ्गालाई तिन तिनवटा पानीले ढाकेको, के अरे सिमाना बनाएको जिल्ला ओखलढुङ्गालाई के के नदीले त भन्दाखेरि चाहिँ यतापट्टि दुधकोशी, भोटेकोशी र लिखु, यो तिनवटा जिल्ला दुधकोशी, भोटेकोशी र लिखुले यसले सिमाना बनाएको जिल्ला कुन चाहिँ त? ओखलढुङ्गा जिल्ला। त यति कुरा यसमा याद गर्ने, ठिक छ। ताते मोते भन्नुभएको छ। अब कसरी याद गर्ने तपाईँहरूको पाटो हो, याद गर्ने तरिका चाहिँ प्रदेश नम्बरका यी जिल्लाहरू, अब ठुलो जिल्ला कुन हो, सानो जिल्ला कुन हो, मैले भन्छ ठुलो जिल्ला भनेको ताप्लेजुङ, सानो जिल्ला भनेको तेह्रथुम क्षेत्रफलको आधारमा, जनसङ्ख्या आधारमा मोरङ ठुलो, सानो तेह्रथुम हो। अब यी जिल्लाहरूको बारेमा त हामीले हेर्नु पऱ्यो नि त, अब जति पनि क्वेसन पर्न सक्छन् जिल्लाको बारेमा त, होइन। ल यति भयो। अब मधेस प्रदेशमा, अब फटाफट मधेस प्रदेशका जिल्लाहरू के के छन् त हेरिहालौँ त ल। र तपाईँलाई आधारभूतलाई विशेष गरी प्राविको सर्वेहरूलाई यी कुराहरू एकदमै महत्त्वपूर्ण छन्, ध्यान दिएर पढेर अरू छोडेर पनि यो पढेर जाने, कुन जिल्ला कुन प्रदेशमा अथवा त्यो प्रदेशमा रहेका जिल्लाहरू कतिवटा छन् भन्ने कुरा। त्यसपछि अब 2 नम्बर अथवा हाम्रो त्यसलाई के भन्छौँ मधेस प्रदेश जम्मा सबभन्दा कम जिल्ला सङ्ख्या भएको यही हो 8वटा। यसलाई मैले यसरी याद गरेको थिएँ, सर, सर भनेको के हो त? सरलाई सर शशिधर सप्तरी, सी भनेको के हो त? सिराहा, सर शशिधर, ध भनेको के हो त? धनुषा, र भनेको के हो त? रौतहट, रौतहट, सर शशिधर महत्व, सरको थर के हो त? महत्व, महोत्तरी, महोत्तरी का बा, सर शशिधर महत्वका बा, बा भनेको के हो त? बाह्र के हुन्छ भन्दा चाहिँ पर्स व्यापारी हुन्, अर्थात् पर्सा। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा। सो यसमा मधेस प्रदेशमा कतिवटा जिल्ला भन्दाखेरि चाहिँ 8वटा। मैले यसरी याद गरेको लागि सर, सरको नाम के हो त? शशिधर। थर के हो त सरको? महत्व। सर शशिधरको महत्वका बा, बा भनेको बाह्र। काम के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ के हो त? पर्स व्यापारी हुन् भनेर चाहिँ मैले यसरी सम्झेको थिएँ। के यसरी बनाउँदा यो जिल्ला घोक्नुभन्दा त यो सर्लाही, सप्तरी, सिराहा, धनुषा, रौतहट, महोत्तरी, बारा, पर्सा, यसरी चाहिँ यी 8वटा जिल्लालाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ याद गर्न यसमा सकिन्छ। समस्या बेचेर अब आफूले जसरी याद गर्न सकिन्छ गर्नुहोस्, गर्नु भएको छ भने एकदम राम्रो, गर्नु भएको छ भने चाहिँ गरिहाल्नुहोस् तुरुन्तै, कुरा यति मात्रै यसमा है। ल सबैभन्दा ठुलो कुन चाहिँ हो त? क्षेत्रफलको आधारमा है, ठुलो सप्तरी, सानो कुन चाहिँ हो त? महोत्तरी। अब हाम्रो तराईकै सबभन्दा सानो जिल्ला कुन चाहिँ हो त? महोत्तरी हो। ठुलो सप्तरी, सानो महोत्तरी। ल शशि धरौ मस बारा र पर्सा। अब एरिया सेरिया त्यो नजानुहोस् अहिले, मलाई पनि थाहा छैन स्वयं एरिया कति हो भनेर है। अब यो एरिया लेख्न बसेको समय हो, यो एरिया हामी चाहिँ यो अधिकांश फेल हुने कारण चाहिँ यही हो, यो भनिदिनु त्यो भनिदिनु, जाँचमा के आउँछ मैले भनेको कुरा आयो भने आयो, के छ मलाई यसरी कुरा बुझ्नुहोस्। एरिया कसैको जिन्दगीमा कुनै पनि बिर्सेर कुनै पनि एरिया पढ्नु पर्दैन, चाहे त्यो विश्वको भूगोलमा होस् चाहे त्यो नेपालको भूगोलमा होस्, क्रम याद गर्ने। अब पढ्ने मन लाग्यो भने महानगरपालिका 6वटा छन् त्यसकै याद गर्नु होला, तर त्यो के फाइदा जब कि त कुरा जाँचमा आउँदै आउँदैन है, क्रम याद गर्ने। ल अब यी सबैको क्षेत्रफल मलाई आउँदैन, स्पष्ट हो है। ल यी के भयो त? मध्य प्रदेशका कुराहरू भयो। मैले भनिसकेँ यसको सबैभन्दा ठुलो सप्तरी ठुलो हो, सानो के हो त? महोत्तरी हो। अब त्यो सर्लाही भन्नु छ, सर्लाही भनेको चाहिँ के को आधारमा ठुलो त? जनसङ्ख्या। जनसङ्ख्याको आधारमा चाहिँ सबभन्दा ठुलो कुन हो त भन्दाखेरि चाहिँ जनसङ्ख्या आधारमा सबभन्दा ठुलो कुन चाहिँ हो त? सर्लाही हो। सानो चाहिँ कुन हो त? जनसङ्ख्या आधारमा सानो चाहिँ कुन हो त? पर्सा हो। यो के को आधारमा त? यो क्षेत्रफलको आधारमा ठुलो सानो है त। ल सर सरकार महत्त्वको बाद पर्स व्यापारी यति याद गर्ने। अब त्यसपछि हामी सिधै अर्को के त भन्दाखेरि चाहिँ बागमती प्रदेश छ। बागमती प्रदेश छन्। बागमती प्रदेशमा कतिवटा जिल्ला छन् त? 13वटा जिल्ला छन्। 3टा जिल्ला याद गर्नुपर्छ हामीले। एउटा जिल्ला हामीले याद गर्नु नपर्ने जिल्ला काठमाडौँ, दोस्रो जिल्ला हामीले के याद गर्नु पर्दैन त? ललितपुर, त्यसपछि अर्को के जिल्ला याद गर्नु पर्दैन त हामीले? भक्तपुर। यो जिल्ला याद गर्नु परेन हामीले, याद गर्नुपर्छ त। काठमाडौँ, ललितपुर, भक्तपुर बागमती प्रदेशमा भनेको त हामीलाई जग्गा जाहेर छ यो कुरा त, यो हामीले याद गरिरहनु जरुरी भएन। अब बचे हामीसँग कति जिल्ला त भन्दाखेरि चाहिँ बचे हामीसँग 10वटा होइन। मैले यसरी याद गरेको राधा र सिन्धु। रा भने के हो त? रामेछाप। धा भने के हो त? धादिङ। राधा र भने के हो त? रसुवा। राधा र सिन्धु, सिन्धु भनेको सिन्धुली। र अर्को के त? सिन्धुमा अर्को के त? दुईटा सिन्धु, सिन्धु पाल्चोक पनि हो, सिन्धु पाल्चोक। राधा र सिन्धु, राधा र सिन्धु मैले बजारमा चिम लिनु पर्छ, चिम भनेको बत्ती। राधा र सिन्धुका काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक। राधा र सिन्धुका दोनो, दोनो भनेको के हो त? दो भनेको के हो त? दोलखा, दोलखा। दोनो, नु भनेको के हो त? नुवाकोट, दुइटै भनेको, दुइटै चिम फुटे। ची भनेको चितवन, म भनेको के हो त? मकवानपुर। ल मेरो सूत्र चाहिँ मैले यसरी सम्झेको थिएँ, राधा र सिन्धु यहाँ लेखिदिन्छु। राधा र सिन्धुका, राधा र सिन्धुका दोनो, दोनो भनेको दुइटै चिम फुटे भनेर याद गरेको मैले यसलाई यसरी। अब यहाँलाई कसरी सहज लाग्छ त्यसरी याद गर्ने है यसलाई। राधा र सिन्धुका दुइटै चिम फुटे, दोनो भनेको दुइटै। रामेछाप, धादिङ, रसुवा, सिन्धुली, सिन्धुपाल्चोक दुईटा सिन्धु सम्झिने, काभ्रे पलाञ्चोक, दोलखा, नुवाकोट, चितवन, मकवानपुर। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11, 12, 13वटा। ल भोलि अब हामीले सहज क्वेसन रामेछाप, धादिङ, रसुवा र भोलि अलि सिरा राखिदिएर चाहिँ कुन चाहिँ बागमती प्रदेशमा पर्दैन भनेर क्वेसन सोधिन्छ, आउँछ यसरी। सुर्खेतमा, सुर्खेत चाहिँ मध्ये कुन प्रदेशमा पर्दैन भनेर क्वेसन सोधेको छ। क्वेसन त जसरी पनि भन्छ तर थाहा हुनु पर्यो। र यो व्याख्या भनेको संविधानको कहाँ छ? अनुसूची 4मा छ। नेपालमा कुन जिल्ला कुन प्रदेशमा छ भन्ने कुरा कुन संविधानको कुन अनुसूचीमा छ भनेर सोध्छ भने अनुसूची कतिमा छ त? यो कुन प्रदेश कुन जिल्लामा छ भन्ने कुरा चाहिँ संविधानको कहाँ छ त? अनुसूची कतिमा छ त भनेर सोध्छ भने अनुसूची कतिमा छ त? 4, अनुसूची 4मा छ यो है। ल।
ओके, ठुलो कुन? ठुलो सिन्धुपाल्चोक। कता छ सिन्धुपाल्चोक? क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो यसको कुन चाहिँ हो त? सिन्धुपाल्चोक हो। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो के हो त? सिन्धुपाल्चोक हो। र सबैभन्दा सानो, नेपालकै सबैभन्दा सानो जिल्ला कुन चाहिँ हो त? भक्तपुर हो। कति क्षेत्रफल छ यसको? ठुलो र सानो चाहिँ जानुहोस्, तपाईँलाई क्षेत्रफल पढ्नै मन लाग्छ भने सानोको कति छ त जम्मा हाम्रो यसको? नेपालको सबभन्दा ठुलो जिल्ला डोल्पाको क्षेत्रफल याद गर्नुहोस् 7889 वर्ग किलोमिटर। र नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुरको याद गर्नुहोस्, अरूको चाहिएन, अरूको क्रम याद गर्नुहोस् पुगिहाल्छ। त्यो पनि ठुला 5, अथवा म त भन्छु आधारभूत चाहिँ 3टासम्म भए पुग्छ, 5वटा पनि जानु पर्दैन है, क्रम सोधिहालेँ। ल अब जनसङ्ख्याको आधारमा हेऱ्यो भने जनसङ्ख्या बढी कहाँ छ नेपालमा? यसैमा होइन, यसमा केही डाउट छ हामीलाई? जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो काठमाडौँ, सबभन्दा सानो कुन चाहिँ हो त? रसुवा कता छ? यहाँ छ। यो क्षेत्रफलको आधारमा सबभन्दा ठुलो के को आधारमा त यो क्षेत्रफल, यो पनि क्षेत्रफलको आधारमा सबभन्दा ठुलो सिन्धुपाल्चोक, क्षेत्रफलको आधारमा सबभन्दा सानो भक्तपुर। जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो काठमाडौँ, जनसङ्ख्याको आधारमा सबभन्दा सानो के हो त? रसुवा है। यति हो। ल यो हाम्रा के का प्रदेशका भयो त भन्दाखेरि चाहिँ यी भयो हाम्रा कुन प्रदेशका त? बागमती प्रदेशका। ल सूत्र पढ्नु सर एकपल्ट भनेको सूत्र त्यस्तो केही पनि छैन। बागमती प्रदेश भनेपछि तिनवटा त याद गरिहालिन्छ होइन, एउटा काठमाडौँ, एउटा ललितपुर, एउटा भक्तपुर, यो याद छ हामीलाई। अनि बचन 13वटामा हामीसँग कति त? 10वटा। 10वटामा चाहिँ राधा, रामेछाप र धादिङ र रसुवा, राधा सिन्धु, सिन्धु भनेको सिन्धुली र सिन्धुपाल्चोक सम्झिने, का भनेको काभ्रे पलाञ्चोक, राधा र सिन्धुका दुइटै, दुइटै भनेको दुइटै क्या, दुइटै चिम बोकेको थिए, दुई दुईवटा बोकेको थिए, दोनो दोलखा र नुवाकोट, यी चिमहरू चाहिँ बाटोमा ल्याउँदा फुटे, चिम चितवन मकवानपुर फुटे, राधा र सिन्धुका दुईटा चिम फुटे अथवा दोनो चिम फुटे भनेर चाहिँ याद गरेको यसलाई हामीले, ठिक छ यसमा? ल ओके, जनसङ्ख्या आधारमा त्यही जनसङ्ख्या आधारमा ठुलो काठमाडौँ, सानो चाहिँ के हो त? रसुवा, ठिक छ। ल यसलाई मैले यहीँ बिट मारेँ है त। अब त्यसपछि अर्को हाम्रो कुन प्रदेशका बचे त अब भन्दाखेरि चाहिँ गण्डकी प्रदेश। गण्डकी प्रदेश। अब गण्डकी प्रदेशमा कतिवटा जिल्ला हुन् त हाम्रा? 11वटा जिल्ला हुन्। गण्डकी प्रदेशमा कतिवटा जिल्ला हुन्छ भन्दाखेरि चाहिँ 11 जिल्ला हुन्। अब यसलाई मेरो सूत्र के छ भन्दाखेरि चाहिँ म्यादी प्रहरी, मैले म्यादी प्रहरी भनेर सम्झाएको थिएँ। त्यो म्यादी प्रहरी भनेको के हो त? म्यादी। हाम्रो म्यादी प्रहरी एकजना भाइ थिए कि घरमा, उसको नवल खड्का थिए, मैले उनलाई नै सम्झाएको थिएँ। नवलपुर अथवा गण्डकी प्रदेशमा पर्ने के हो त? नवलपरासी, बर्दघाट, सुस्तापुरबाट हामीले के भन्यो त? नवल। सो म्यादी प्रहरी नवल कि मामु, मामु म भनेको मनाङ, मु भनेको के हो त? मुस्ताङ। मामु भनेको मम्मी भने हो, मम्मी र काकी, काकी भनेको के हो त? कास्की। म्यादी प्रहरी भाइ हाम्रो नवल कि ममु र काकीले बाल दिकन चाहिँ बाल नदिकन भनेको वास्तै नगरेको भनिन्छ नि त, हाम्रो बाल भन्छ नि हो, दिकन गोल हान्ने क्या, बाल भनेको के हो त? बाल क भनेको के हो त? बाल ल, ल भनेको के हो त? लमजुङ। बाल भनेको चाहिँ बाल मतलब भनिन्छ नि, कमन, मैले त्यसमा कमन भाषा यसमा युज गरेको है। बाल नदिकन गोल हान्ने, गोल भनेको के हो त? गोर्खा। ल भनेको के हो त? लमजुङ। गोर्खा लमजुङ, ए लमजुङ यसमा दुईटा मैले याद गरेको थिएँ क्या। गोल त कतातिर हाने त भन्दा चाहिँ तनहुतिर हाने, तनहुतिर स्याहाँ गर्दै हाने भनेर सम्झेको थिएँ। यसमा कसरी याद गरेको थिएँ मैले? 1 2 3 4 5 6 7 8 9 10 11। ल अथवा यसरी भन्दा नि भयो, स्याङ्जाको म्यादी भाइ, स्याङ्जाको म्यादी भाइ नवल कि नवलका ममु, नवल कि ममु, ममु भनेको के हो त? मनाङ र मुस्ताङ, र काकी भनेको थियो, काकी भनेको चाहिँ के हो त? कास्की भनेको। कास्की के त? बालै नदिकन, मतलबै नगरिकन गोल हान्थे। कतातिर हान्थे त भन्दा चाहिँ तनमान खोलेर तनाउतिर हान्थे भनेर सम्झिँदा पनि यस्तो भयो। ठिक छ। यी 11वटा जिल्ला गण्डकी प्रदेशका। यो मैले अस्तिको पालि मैले यही भनेको थिएँ नि त, म्याक्युरको मामुले वास्तवमै गोपालको कान पकाउनु भयो भनेर। यो अस्ति मैले तपाईँलाई अस्ति माविको सरमा मैले भनेको यही हो नि त होइन। म्याकुरीको मामुले वास्तवमै गोपालको कान पकाउनु भयो। यो अस्ति भनेको थिएँ मैले होइन, गोपालको कान पकाउनु भयो। अब यो सम्झिने तरिका भने नि यो त आफ्नो हुन्छ कि, जसरी याद गर्नु मन लाग्छ त्यसरी याद गर्नुहोस्। ल ल 10वटा मात्रै भएर यहाँनिर ए छुटेछ नि पर्वत। वास्तवमै गोपाल भनेपछि यहाँ पर्वत यहाँ यस्तो भएको थियो। अब यसलाई चाहिँ स्याङ्जाको म्यादी प्रहरी भाइ हाम्रो नवन्की ममुरा काकीले पर्वतको चाड ख्यालै नगरिकन, चाड ख्यालै नगरिकन र चाहिँ गोर्खा चाहिँ गोला हाने भनेर सम्झिनुहोस्। जसरी यसरी सम्झाउनु भयो, म्याकुरीको मम्मीले वास्तवमै गोपालको कान पकाउनु भयो भनेर पनि यसलाई यो 11वटा एक जिल्ला चाहिँ याद गर्न सकिन्छ। स्याङ्जा 2 3 4 5 6 7 8 9 10 11, यहाँ पर्वत छुटेछ है अहिले। कुनै यो त यतिखेर तुरुन्तै बन्छ कि। म्याकुरी भन्ने एउटा क्यारेक्टर छ नि त, थाहा छ पवन खतिवडाको हो। म्याकुरी म्याकुरी भन्छ नि। सो म्याकुरी कि ममु, ममु भनेको मनाङ मुस्ताङ भइगयो। अनि वास्तवमा भनेको बा भनेको त बागलुङ हो, आदि स भनेको त स्याङ्जा हो, त भनेको त तनहुँ हो। अर्को यहाँ अनि त्यसपछि गो भनेको त गोर्खा छ, प भनेको यहाँ पर्वत छ, ल भनेको त लमजुङ छ। अब यहाँ कान पकाउनु भयो, यहाँ कान नभनेको के हो त भन्दाखेरि चाहिँ नवलपुर भयो, ठिक छ। पकाउनु भनेको यहाँ प भनेको पर्वत छ। यसरी पनि यसलाई हामीले 11 जिल्ला याद गर्न सकिन्छ, ठिक छ। ल सो गण्डकी प्रदेशका 11 जिल्लाहरू चाहिँ यसरी तपाईँले याद गर्ने, यो याद चाहिँ गर्ने विकल्पै छैन। हो कसरी बनाउने, यो सूत्र पुत्र आफैले बनाउनुपर्छ हो। ठुलो सानो, ठुलो सानो त म भनिदिइहाल्छु नि। ठुलो सानो भनेको के हो त? ठुलो भनेको गोर्खा, ठुलो भनेको गोर्खा, सानो भनेको के हो त? पर्वत। ल ठुलो गोर्खा सानो के हो त? पर्वत। ठुलो गोर्खा सानो पर्वत। यो क्षेत्रफलको आधारमा, क्षेत्रफलको आधारमा। अब यसलाई जनसङ्ख्या आधारमा त अब जनसङ्ख्या त अब पोखरा भनेपछि काशी भन्ने भएको हामीले बुझिहालिन्छ। जनसङ्ख्या आधारमा चाहिँ ठुलो के हो त? कास्की हो। नेपालको सबभन्दा सानो भनेको कुन छ त? मनाङ हो। यो सानो जनसङ्ख्या आधारमा, यो ठुलो के को आधारमा त? जनसङ्ख्या। यो क्षेत्रफल, यो जनसङ्ख्या। ल यो भइगयो। अब त्यसपछि अर्को हाम्रो कुन प्रदेशको त भन्दाखेरि चाहिँ लुम्बिनी प्रदेशको। लुम्बिनी प्रदेशमा हाम्रो कतिवटा जिल्ला हुन्छ? 12वटा जिल्ला हुन्। 12वटा जिल्लामा चाहिँ यसमा चाहिँ मैले सम्झेको कपिलवस्तु, कपिल गुरुबा, कपिलवस्तु, कपिलवस्तु, कपिल गुरुबा, गुल्मी, रुकुम पूर्व, गुरुबा, बा भनेको के हो त? बाँके, कपिल गुरुबा। अब अर्घाखाँची, अर्घाखाँची, अब भनेको के हो त? बर्दिया। अब पाल्पा पुगेर दारू पिउन पर्यो, दाङ। रु भनेको के हो त? कपिल गुरुबा। रु भनेको यसमा रूपन्देही, अघि नै रूपन्देही लेख्यो भने रुकुम पनि ठिकै छ, केही फरक परेन, जिल्ला यतिर भएको। दारू पिउन पर्यो, पिउन भनेको के हो त? प्युठान। प भनेको के हो त? परासी। र अर्को के हो त भने रोल्पा। ल यसरी याद गरेको थिएँ यसमा मैले है। यसमा मैले सूत्र कसरी बनाएको थिएँ त, कसरी लेखेको थिएँ? कपिल गुरुबा, कपिल गुरुबा, अब पाल्पा पुगेर, अब पाल्पा पुगेर दारू पिउन पर्यो, अब पाल्पा पुगेर दारू पिउन पर्यो, यसरी याद गरेको थिएँ। ल, कपिलवस्तु, गुल्मी, रुकुमपूर्व भने पनि भयो, रूपन्देही भने पनि भयो, बाँके, अर्घाँची, बर्दिया, पाल्पा। अब पुगेर भनेको निमोनिक्स बनाएको हो, दाङ, रुकुम अथवा रूपन्देही। एउटा रु भनेको रूपन्देही हो, एउटा रु भनेको रुकुमपूर्व हो है। त्यो चाहिँ पिउन भनेको प्युठान भइगयो, पिउन नै लेखेको छु मैले यसमा, प्युठान, प्युठान। अर्को प भनेको परासी, त्यो भनेको नवलपरासी पश्चिम, र रो भनेको के हो त रोल्पा। सो यसरी 1 2 3 4 5 6 7 8 9 10 11 12। सो लुम्बिनी प्रदेशमा भएका जिल्लाको सङ्ख्या कति त भन्दाखेरि चाहिँ 12। यसरी याद गर्नुहोस्। यो त हिट सूत्र होइन, होइन? कपिल गुरु अब पाल्पा पुगेर दारू पिउन पर्यो भन्ने त यहाँ हामीले पहिलेदेखि सुनिआएकै सूत्र हो यो है। र यसको ठुलो जिल्ला भनेको चाहिँ अब भित्री मधेसको सबभन्दा ठुलो जिल्ला कुन चाहिँ हो त? दाङ हो। क्षेत्रफलको आधारमा चाहिँ दाङ ठुलो हो भने दाङ ठुलो र परासी चाहिँ के हो त? सानो। ल, दाङ भित्री मधेसको सबभन्दा ठुलो जिल्ला कुन चाहिँ हो त? दाङ हो कि नि त? हो नि, हो। ल, यो चाहिँ यो सूत्र भनेको आफैले बनाएर पढ्ने कुरा हेर्नुहोस्। यो मैले भनेको कुरा फेरि घोक्न थाल्नु होला, यसलाई चाहिँ सहज ढङ्गले आफ्नो दिमागमा कसरी त्यसरी हेर्ने रहेछ है। अब होइन मेरो क्याची लाग्छ भने तपाईँले त्यसलाई याद गर्न सक्नुहुन्छ। कहिलेकाहीँ हाम्रो दिमागले त्यो कुराहरू सम्झिन सक्दैन। अब सूत्र भनेपछि हाम्रो बानी के हुन्छ भने यो यस्तै शब्द जोड्ने हुन्छ नि, का गुरु यसरी जोड्न जोड्ने, तर एउटा कथा बनाएर चाहिँ एउटा वान लाइन स्टोरी बनाएर सम्झ्यो भने याद गर्न सजिलो हुन्छ होइन। जस्तै अब मैले सुदूर, अब मैले कर्णाली प्रदेशमा सिम्पल के याद गरेको कर्णाली प्रदेशको राजधानी सुर्खेत, त्यसलाई मैले सूत्रमा हालेकै छैन, सुर्खेत छ। अब सुर्खेत बाहेक अरू कतिवटा जिल्ला बचे त हामीसँग भन्दाखेरि चाहिँ 9वटा जिल्ला बच्छ। अब त्यो 9वटा जिल्लामा मात्रै याद गर्न सकिन्छ। अथवा मैले त सुर्खेतमा 5जना साथीको घरै छ, ती साथीहरूको घर चाहिँ त्यो सुर्खेतबाट उनीहरू त्यहाँ घुम्न गएको सम्झेर परिवेश निर्माण गरेर मैले सम्झे पनि छु। यसमा चाहिँ भारतको एउटा छ नि त जुहु भन्ने, जुहु हिल, यो जुहु जाने कि रुस जाने त साथीहरू? दैलोबाट निस्किएपछि हिँडेपछि चाहिँ अनि अब हाम्रो कसैलाई हामीले प्यारी भनेर नाम ल्याएको छ, ए काली यहाँ हो भनेछ नि, डोमु काली यहाँ हो त, अब तिमी दैलोबाट निस्किएपछि जुहु जाने कि रुस जाने भनेर मैले यसरी याद गरेको छु त्यसलाई। त्यस कारण यो आफ्ना शैली तरिका प्रकारहरू हुन्छन्, तपाईँले त्यसलाई त्यहाँ अनुसार हेर्नु है। ल, जनसङ्ख्या आधारमा कुन? जनसङ्ख्या आधारमा रूपन्देही, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो रूपन्देही, सानो चाहिँ कुन हो त भन्छ भने पूर्वी रुकुम हो। ल, यो माथिको क्षेत्रफलको आधारमा, तलको के को आधारमा त जनसङ्ख्याको आधारमा रूपन्देही र पूर्वी रुकुम। कपिल गुरुबाको अब दारू पिउने पालो, जसरी सक्नुहुन्छ त्यसरी याद गर्नुहोस् है। यसमा हार्ड एन्ड फास्ट यो भन्ने कुरा केही पनि छैन। अनि अब कर्णाली प्रदेशमा हाम्रो कतिवटा जिल्ला हुन्छ? यो क्वेसन अस्तिको पालि खरदरमा सोधेको क्वेसन, योभन्दा अघिल्लो पालि कर्णाली प्रदेशमा कतिवटा जिल्ला छन् भनेको क्वेसन, त्यही क्वेसन यसमा हो कर्णाली प्रदेशमा। अब अनि मैले चाहिँ अब कर्णाली प्रदेशमा भएका जिल्लाहरू चाहिँ कतिवटा छन् त? 10वटा छन्। मैले अघि नै भनिसकेँ नि, कर्णाली प्रदेशको राजधानी हाम्रो नाम के हो त भन्दाखेरि चाहिँ वीरेन्द्रनगर, कुन जिल्लामा पर्छ? सुर्खेत। एउटा मैले यसरी याद गरेको यसलाई। त्यसपछि मैले अर्को यसरी याद गर्थेँ, दैलोमा बसे कि, दैलोमा बसे भनेको के हो त? दैलोमा बसे कि भनेको दैलेख, दैलेख। दैलोमा बसे कि मेरी डोमो काली, डो भनेको के हो त? डोल्पा, मु भनेको के हो त? मुगु, काली भनेको के हो त? कालीकोट, कालीकोटमा। दैलोमा बसे कि मेरी काली, डोमो कालीलाई मैले भने प्यारी तिमी जुहु जाने कि, जुहु भनेको के त? जुम्ला, भू भनेको के हो त? हुम्ला, जुहुमा जाने कि रुस जान्छौ त भन्दाखेरि चाहिँ रुकुम पश्चिम, अनि अर्को के त भने चाहिँ रुस, स भनेको के हो त अर्को? सल्यान, जाने भन्दा के हो त? जाजरकोट। ल, यसरी याद गर्न सकिन्छ यसलाई है। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा। हेर्नुहोस् त, दैलोमा बसे कि, दैलोमा बसे कि मेरी डोमु काली, काली भनेको कालीकोट, माया गरेर दैलोमा बसेकी मैले के भन्छ डोमु काली, ए मेरी डोमु काली तिमी जू जान्छौ, काली तिमी जू भनेको के हो त? भारतको जू, जू भनेको छ नि हिल्स, जू हाइटमा जान्छौ कि कहाँ जान्छौ त? रुस जान्छौ कि रुस जान्छौ? जान्छौ भन्दाखेरि जा भनेको के त? जाजरकोट। यसरी याद गर्न सकिन्छ यसलाई। दैलोमा बसेकी मेरी डोमो कालीलाई मैले सोधेँ, मेरी प्यारी तिमी जू जाने कि रुस जान्छौ त? जान्छौ त जा जाजरकोट। यसरी त्यसको कर्णाली प्रदेशको राजधानी कहाँ हो त भन्दाखेरि हाम्रो कहाँ हो त? सुर्खेत। यो वीरेन्द्रनगर हो। सो 9 1 10 भइगयो यसमा, सकिगयो यसमा। तपाईँको फटाफट लेखिरहनु भएको छ सूत्रहरू, मलाई यसरी सही लाग्छ, त्यही भएर मैले यसरी याद गरेको छु है यसलाई। अब केही डाउट छ? केही पनि छैन। अब ठुलो जिल्ला कुन हो त? डोल्पा हो। क्षेत्रफलको आधारमा नेपालकै सबभन्दा ठुलो जिल्ला कुन चाहिँ हो त? डोल्पा हो। सानो कुन चाहिँ? यसको रुकुम पश्चिम हो। यसको क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो कुन चाहिँ हो त भन्दाखेरि चाहिँ डोल्पा। डोल्पाको क्षेत्रफल चाहिँ याद गर्नुहोस् 7889 वर्ग किलोमिटर छ यसको सबभन्दा ठुलोको याद गर्नुहोस् एउटा, केही फरक परेन। त्यसपछि सानो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ रुकुम पश्चिम हो, रुकुम पश्चिम हो। र एउटा क्वेसन यहाँ कसरी सोधेको छ त भन्नुहुन्छ भने नेपालको सबैभन्दा ठुलो जिल्ला डोल्पाको क्षेत्रफल भक्तपुरभन्दा कति गुणाले ठुलो छ भनेर सोधेको छ। सानो जिल्ला भनेको नेपालको कुन चाहिँ हो त? भक्तपुर हो। डोल्पाको क्षेत्रफल छ 7889, भक्तपुरको छ जम्मा कति? 119। सो यो कति गुणाले ठुलो हुन्छ त भन्दाखेरि चाहिँ 66.29 गुणाले चाहिँ डोल्पा ठुलो हुन्छ, भक्तपुर के हुन्छ? सानो हुन्छ। कर्मचारी सञ्चय कोषमा पुरानो सिलेबसमा सोधेको प्रश्न हो यो, अहिले त त्यहाँबाट जिके हटाएको छ। सो 66.29 डोल्पामा, डोल्पा कति गुणाले ठुलो छ भन्दा यति गुणाले ठुलो छ, भक्तपुर कति गुणाले सानो छ भन्दाखेरि यो सानो छ। कि त तपाईँले यो क्षेत्रफल यो क्षेत्रफल जानेपछि भाग गर्न सक्यो र सिधै जान्छ हामीले यो याद गरेर जानुहोस्। औसतमा त्यहाँ कति दिएको हुनसक्छ? 65, 66, 67, 68 दिएको हुनसक्छ, अथवा पोइन्टमा दियो भने 66 दशमलव कति त 29 त मैले यसमा भनिदिएँ। ठिक छ यसमा? ल त्यसपछि अब यो क्षेत्रफल हो। जनसङ्ख्याको आधारमा ठुलो चाहिँ कुन हो त भन्दाखेरि चाहिँ सुर्खेत। जनसङ्ख्या आधारमा सबभन्दा ठुलो सुर्खेत हो भने सानो कुन हो त? नेपालमा सबभन्दा कम जनसङ्ख्या भएको नगरपालिका कुन हो त? ठुलीबेरी। कहाँ हो त? डोल्पा। ल अहिले मैले तपाईँलाई काठमाडौँमा एउटा कुरा लेखाउन बिर्सेछु। नेपालमा सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको जिल्ला कुन चाहिँ हो त? काठमाडौँ। नेपालमा जुन जिल्लामा सबभन्दा बढी निर्वाचन क्षेत्र छ त्यही नै सबभन्दा ठुलो जिल्ला हो। जुन प्रदेशमा सबभन्दा बढी जनसङ्ख्या छ त्यही नै सबभन्दा बढी निर्वाचन क्षेत्र भएको प्रदेश हो है। सबैभन्दा बढी निर्वाचन क्षेत्र भएको प्रदेश कुन हो भनेर सोध्छ भने काठमाडौँ है। अहिले म जनसङ्ख्यामा त्यो जिल्लाहरूको क्रम पढ्दा यहाँलाई मैले त्यसमा लेखाउँला, ठिक छ? ल एउटा यहाँ छ नि त है, एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा। अनि एउटा त मैले भने नि कर्णाली प्रदेशको राजधानी हाम्रो कुन जिल्लामा पर्छ त? सुर्खेत, वीरेन्द्रनगर हो नि त, होइन त? नेपालमा नामाकरण गरेको पहिलो प्रदेश कर्णाली, 2014 साल फागुन 12 गते। नदीको नामबाट नामाकरण गरेको पहिलो प्रदेश राजधानी सुर्खेतको वीरेन्द्रनगर। नेपालको पहिलो प्रदेश राजधानी वीरेन्द्रनगर, कुन जिल्ला त? सुर्खेत। यसरी सम्झेको छ मैले चाहिँ नौवटालाई मात्रै यसरी सम्झेँ। नौवटालाई चाहिँ दैलोमा बसेकी मेरी प्यारी डोमोकालीलाई मैले भने, ए मेरी प्यारी तिमी जू भारतको जू जान्छौ कि रुस जान्छौ त? जान्छौ त भन्दाखेरि जाजरकोट। ठिक छ? ल त क्षेत्रफलको आधारमा ठुलो डोल्पा, सानो रुकुम पश्चिम, जनसङ्ख्या आधारमा ठुलो सुर्खेत र सानो के हो त यसको डोल्पा हो। अब रह्यो हाम्रो कुन प्रदेश त भन्दाखेरि चाहिँ कर्णाली प्रदेश, डोटीका बैदारबा। अहिले सुदूरपश्चिम प्रदेशका नौवटा जिल्लाले चाहिँ कसरी याद गरेको छु त भन्दाखेरि चाहिँ डोटीका बैदारबा है। डोटीका बैदारबाले भने डोटीका बैदारबा, डोटीका बैदारबाले बाले भने, बाले भने। अब डोटी भनेको डोटी भइहाल्यो, बै भने के हो त? बैतडी। दार भने के हो त? दार्चुला, दार्चुला। बा भने के हो त? बाजुरा। डोटीका बैदारबाले हामीले कतिवटा जनायो त? एउटा, दुईटा, तिनवटा, चार। डोटीका बैदारबाले भने के भने त? अब डढेलो लाउने कि नलाउने? डढेलो, डढेलो भने थाहा छ, भनेको डडेल भनेको के हो त? डडेलधुरा, डडेलधुरा। अब डडेलो लाउने कि नलाउने त्यो अब सबै कसको हातमा छ त? अब कञ्चनकै हातमा छ। डडेल लाउने नलाउने अब कञ्चनकै हातमा छ, कञ्चनकै हातमा छ यो कुरा चाहिँ हो। अ भने के हो त? अछाम हो। ब भने के हो त? बझाङ हो। ब भने के हो त? बझाङ हो। कञ्चन भने के हो त? कञ्चनपुर हो, कञ्चनपुर हो। कञ्चन कै भने के हो त भन्दा चाहिँ कै भने के हो त? कैलाली, कैलाली। ल, एउटा, दुईटा, तिनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा। सो सुदूरपश्चिम प्रदेशमा कायम रहेका जिल्लाको सङ्ख्या 9वटा हो। डोटीका बैदरबाले भने, डोटीका बैदरबाले भने अब डढेलो लाउने कि नलाउने त? अब त्यो सबै कञ्चनकै हातमा छ। यसरी याद गरेको थिएँ यसलाई मैले है, सुदूरपश्चिम प्रदेश। ठिक छ। यसको क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो कुन चाहिँ हो त? बझाङ सबभन्दा ठुलो। बैतडी के हो त? सबभन्दा सानो। अथवा तपाईँले हाम्रा नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवालाई सम्झिँदैन हुन्छ डडेलधुरा भनेर सम्झिन पाइएन होइन? हाम्रो एक देशपालीको सबैभन्दा चर्चित निर्वाचन क्षेत्र सागर ढकाल र शेरबहादुर देउवाको चरम प्रतिस्पर्धा भएको ठाउँ कहाँ हो त? अथवा चरम त के भनौँ, चर्चामा रहेको ठाउँ। यसलाई यसरी बुझ्न सकियो। ल, त्यसपछि कैलाली, यो ठुलो के को आधारमा त? जनसङ्ख्या। सानो के हो त भन्दाखेरि चाहिँ दार्चुला के को आधारमा त? जनसङ्ख्यामा यो चाहिँ सानो। यो के को आधारमा त? जनसङ्ख्या। ल, यसरी चाहिँ तपाईँले यो जिल्लाहरूलाई याद गर्नुहोस्। हेर्नुहोस्, प्राविले आउने क्वेसन भनेका यस्तै हुन्। आधारभूत तहमा आउने क्वेसनहरू चाहिँ ज्ञानहरू हामीले छ कि छैन है। यहाँलाई भोलि लेभल 2 क्वेसन भन्दा पनि हाम्रो लेभल 2 क्वेसन बढी आउने हो। सो लेभल 1 भनेको हाम्रो के हो त भन्दाखेरि चाहिँ सिधा प्रश्न सिधा उत्तर हो। त्यो आउँदाखेरि कुन प्रदेशमा कतिवटा जिल्ला अथवा क्रम मिलाउनुहोस्, अथवा यो जिल्ला जस्तै अब हाम्रो मुगु, जुम्ला, हुम्ला, अनि त्यसपछि अर्को एउटा डडेलधुरा राखेर चाहिँ कुन चाहिँ कर्णाली प्रदेशमा पर्दैन अथवा कर्णाली प्रदेशमा नपर्ने जिल्ला कुन चाहिँ, अथवा सुदूरपश्चिममा पर्ने जिल्ला कुन चाहिँ हो, क्वेसन आउने यसरी नै हो, अथवा सङ्ख्या आउने हो। यो प्याटर्नमा परेको क्वेसन आउँछ जस्तो मलाई लाग्छ। त्यस कारण यसलाई चाहिँ राम्रोसँगले यहाँले यसलाई माझ्नु होला है, पढेर जानु होला। ठिक छ। यो त संविधान पनि त हो, यो त भूगोलको कुरा होइन नि त, त्यो त संविधानको अनुसूची 4 को व्याख्या हो। त्यस कारणले संविधानबाट महत्त्वपूर्ण छ, महत्त्वपूर्ण छ। सङ्ख्या हो, संविधान भनेको के हो त? अक्षर, सङ्ख्या होइन है त। ल, मिठा मिठा सूत्र संसारका आफूले नबनाऊ जस्तो लाग्यो भन्छ। ठिक छ, तपाईँलाई सहज लाग्छ भने त्यसलाई ग्रहण गर्ने होइन। अब यो चाहिँ कस्तो भने डोटीका बैदरबाले भने, अब यो डोटीका बैदरबा भनेपछि हाम्रो दिमागमा बस्यो नि त, के भने त अब त्यो त्यहाँ त्यो जङ्गलमा चाहिँ अब उसको क्षेत्राधिकारभित्र कुरा हो, त्यो जङ्गल डढेलो अब त्यो कुरा त कञ्चनकै हातमा छ, किनभने कञ्चनको वन क्षेत्र पऱ्यो भने यसरी संविधा हुन्छ, यसलाई केही फरक परेन है त। सर जिल्ला एकचोटि फेरि भन्नु न भन्नुभएको छ। डोटी, बैतडी, दार्चुला, बाजुरा, डडेलधुरा, अछाम, बझाङ, कञ्चनपुर र कैलाली है श्यामजी। ल अब अगाडि जाउँ। अब अर्को सबैभन्दा महत्त्वपूर्ण हामीलाई यसपालि आउने भनेको मलाई तपाईँलाई यदि क्रममा क्वेसन आउँछ भने त्यो के को आधारमा भन्दा चाहिँ प्रदेशको के त भन्दाखेरि चाहिँ क्रम, प्रदेशको क्रम केमा त भन्दाखेरि चाहिँ एउटा क्षेत्रफलको र एउटा के को आधारमा त जनसङ्ख्याको आधारमा। अब यो क्षेत्रफल धेरै तरिकाका तथ्याङ्कहरू छन्, हामीले भेट्छौँ, तर यसमा तपाईँले के ल्याउनु त नेपाल परिचयको 10औं संशोधनलाई हेर्ने, त्यसैको आधारमा तपाईँले यो कुराहरू अगाडि बढाउनु है। यसको 9औं संशोधनमा फरक छ, 8औंमा फरक छ, 10औंमा फरक छ, यो वाक्क दिक्क भइसकेको छ। तैपनि नेपाल सरकारको आधिकारिक दस्तावेज भनेको त्यहाँ नेपाल परिचय हो, त्यसलाई आधार मानेर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रदेशका क्रमहरू एउटा जनसङ्ख्या भनेको अब राष्ट्रिय जनगणना 2078 चाहिएको हामीले होइन, अनि के को आधारमा चाहियो त भन्दाखेरि चाहिँ क्षेत्रफलको आधारमा चाहियो। सबैभन्दा पहिला अहिले भर्खरै आएको त के हो त भन्दाखेरि चाहिँ जनसङ्ख्या। अब हाम्रो प्रारम्भिक नतिजा अनुसार सबैभन्दा बढी जनसङ्ख्या भएको प्रदेश त मधेस थियो, तर अहिले हाम्रो के भयो त भन्दाखेरि चाहिँ बागमती भयो। सो बागमती प्रदेशमा कति भयो भने त भन्दाखेरि चाहिँ 20.97% कुल जनसङ्ख्या 2,91,64,578 को 20.97% कहाँ हो त? बागमतीमा भयो भन्यो। बागमती पछि अब मधेसमा पनि त्यति नै भनेको छ। प्रतिशतमा हेर्दाखेरि चाहिँ 20.96.9 भनेको लगभग कति त? 20.97 नै भनेको छ। त्यसपछि कोशी प्रदेशमा कति भनेको छ त भन्दाखेरि चाहिँ 17.56% यहाँ भनिएको छ हैन। त्यसपछि अर्को कहाँ भनेको छ त भन्दाखेरि चाहिँ लुम्बिनी प्रदेश छ। लुम्बिनी प्रदेशमा कति भनेको छ त? 17.03% भनेको छ। त्यसपछि आउँछ कुन प्रदेशमा भन्दाखेरि चाहिँ सुदूरपश्चिम प्रदेश छ। सुदूरपश्चिम प्रदेशमा कति भनिएको छ त भन्दाखेरि चाहिँ 9.29% भनिएको छ हैन। त्यसपछि आउँछ हाम्रो के त भन्दाखेरि चाहिँ गण्डकी प्रदेश, गण्डकी प्रदेशमा 8.4% भनेको छ। त्यसपछि सबभन्दा कम कुन प्रदेश त? मधेस, के अरे कर्णाली प्रदेश, कर्णालीको 5.7% चाहिँ यति भनिएको छ। र यो चाहिँ अब के हो त भन्दाखेरि चाहिँ राष्ट्रिय जनगणना 2018 को पुरा नतिजा आइसकेको छ हामीलाई। सो अनुसारको चाहिँ के हो त? तथ्याङ्क भइरहेको है। लुम्बिनीको 17.55 छैन भन्नुभएको छ। त्यो लुम्बिनीको 17.5 भनेको के हो त? प्रारम्भिक नतिजा। अब हामीले यसलाई याद गर्ने, अब हामीले पूर्ण नतिजा आइसकेको छ। अब माविलाई पो क्वेसन आउला कि नआउला भन्ने टेन्सन थियो। अब हामीले आधारभूत क्वेसन बकाइसम्म यसमा पढ्ने हो, छाती फुलाएर पढ्ने है, टेन्सन नलिने यसमा। सो बागमती भनेको 3, मधेस भनेको 2, कोशी भनेको 1, लुम्बिनी भनेको 5, सुदूरपश्चिम भनेको 7, गण्डकी भनेको 4, कर्णाली भनेको 6। यसलाई कसरी याद गर्ने त? यसरी याद गर्ने, 3 6, यताबाट लेख्छु म है। सबभन्दा बढी जनसङ्ख्या भएको याद गर्ने हामीले बागमती हो। सबभन्दा कम जनसङ्ख्या भएको कुन हो त? कर्णाली हो। अब यसलाई कसरी याद गर्ने? यहाँ हेर्नुहोस्, 3लाई 6 गर्ने के हुन्छ? पहिला के गर्ने? पहिलो स्टेप के गर्ने? 3 दुना 6, 3 पछि कति आउँछ? 2, 3 दुना 6 गर्ने हो। त्यसपछि यहाँ कति छ त? 1 आउँछ। अब 1 आउनलाई के गर्नु पर्यो? 3मा -2 गर्दा कति आयो त? 1। पहिला इन्टु गर्ने, 3 इन्टु 2 गर्ने 6, त्यसपछि 3 माइनस 2 गर्दा कति आउँछ त? 1। यहाँ कति छ? 5 छ नि। 3मा के गर्ने? 3मा प्लस 2 गरेपछि के आउँछ? 5। आयो कि आएन? आयो। अब बच्यो कति त हामीसँग भन्दाखेरि चाहिँ 7। अब 5मा फेरि 2 जोड्दा कति आउँछ त? 7। बच्यो कति त? 4। यसरी चाहिँ यो के हो त भन्दाखेरि चाहिँ यो क्रम भनेको ठुलोदेखि सानो क्रम सोध्यो भने ठुलोदेखि सानो, अथवा यसलाई हामीले के भन्छ त? बढ्दोदेखि कुन क्रम त? घट्दो क्रम। सिम्पल जाँचमा चाहिँ तपाईँले यो याद गर्नु ट्याक्कै लाएर। भोलि दोस्रो ठुलो, तेस्रो ठुलो, दोस्रो सानो, अथवा नेपालमा जनसङ्ख्या अथवा तेस्रो ठुलो प्रदेश कुन हो भने तेस्रो ठुलो कुन चाहिँ त? यो। अगाडि सोध्यो भने ठुलो बागमती, सबभन्दा सानो कुन त? कर्णाली। तर त्यही ठुलै सानो मात्रै सोध्यो भने ग्यारेन्टी छ र? छैन नि। तेस्रो ठुलो पनि सोधिन सक्छ, तेस्रो सानो पनि सोधिन सक्छ, दोस्रो सानो सोधिन सक्छ, क्रम सोधिन सक्छ। सो कसरी याद गर्ने त? सुरुमा सबभन्दा बढी भएको 3, सबभन्दा कम भएको के त? 6। सुरुमा के गर्ने? 3ले सधैँ सधैँभरि 3ले केलाई गर्ने त? 2लाई गर्ने। के गर्ने सुरुमा? गुणाङ्क गर्दाखेरि 3 दुना कति हुन्छ त? 6 हुन्छ। त्यसपछि अब हामीले के गर्दा 3 गुणाङ्क गरेपछि माइनस गर्ने भनेर सम्झिने। 3 माइनस 2 गर्दा कति आउँछ? 1। अनि माइनस पछि प्लस गर्ने, 3 र 2 जोड्दा कति आउँछ त? 5। अनि 5मा फेरि 2 जोड्दा कति आउँछ त? 7। बच्यो कति त? 4। यसरी याद गर्ने। सानोदेखि ठुलो भने यताबाट यता आउने, ठुलोदेखि सानो अथवा बढदेखि घट्दो भने यताबाट यता जाने। क्लियर छ? ल, अब बागमती र मधेसमा सङ्ख्यामा थोरै तलमाथि छ, तर प्रतिशतमा हेर्दाखेरि के हो त? लगभग दुइटैको कति उल्लेख रहेछ। अब यसको 20.993 कि कति छ नि होइन, त्यसलाई एप्रोक्सिमेसनमा कति लेखेर पाउँछ हामीले? 97 लेखेको पाइयो। इभन हाम्रो उसमा पनि के त यति नै लेखेको छ। कुल रिपोर्टमा कति त? 20.97, 20.97 नै उल्लेख गरिरहेको छ। तर मधेसलाई केमा राखिएको छ? 2 नम्बरमा राखिएको छ है त। देखिएन सर भन्नुभएको छ, के देखिएन भन्नुहोस् त? सुषमा म्याम कुन चाहिँ देखिएन? कर्णालीको कति हो देखिएन भन्नुभएको छ, मैले त देखिरहेको छु त। 5.7, कर्णाली कति त? 5.7%। यो जनसङ्ख्या हो नि त 78को जनगणना अनुसार हो कि यो के अनुसार हो त? सरहरू भन्नुहुन्छ भने यो जनगणना अनुसार हो। अब क्षेत्रफल पनि लेख्न बाँकी छ है। ल।
जनसङ्ख्याको विवरण पूर्ण गरेको माविमा आएन, माविमा आएन, त्यस कारणले अब निमाविलाई र प्राविलाई त महत्त्वपूर्ण समसामयिक भयो हो। हामी जनसङ्ख्या भन्ने टपिकमा त्यसलाई हामीले डिटेलमा पढ्नेछौँ, समसामयिक पनि भयो, जनसङ्ख्या भन्ने टपिक पनि छ। अब यो हरेकमा आउँदै गरेको हामीले यसरी पढिनै रहेको छौँ। सो तपाईँले यसमा क्रम याद गरेर जानु। अब यो तपाईँलाई मलाई जहाँसम्म लाग्छ एउटा तपाईँको दुईवटा याद गर्नुहोस्, हुन्छ होला, तर कम्तीमा निमाविको सर्वे चाहिँ यो पनि याद गर्न सक्नुहुन्छ भने गर्नुहोस्, तर प्राविको सर्वे मैले बढी भएको कम भएको तर क्रम चाहिँ जानेर जानुहोस्, त्यति भन्न चाहन्छु म यसमा है। ल, अब यो हाम्रो भाषा, धर्म, जात जाति 68 सालको जनगणनामा जे छ सबै त्यही है। अहिलेको जनगणनामा त्यसको विस्तृत विवरण आए त आएन, त्यो भनेको के त 68 अनुसार नै कायम गरिएको छ, त्यही कुरा बुझ्नु पर्छ यसमा हामीले। सो भाषाको सङ्ख्याले नेपालमा कति पुगेको छ त? 131वटा भाषा पुगेको छ है। त्यसलाई हामी सँगसँगै हेरौँला नि त, जनसङ्ख्या टपिकमा हामी हेर्नेछौँ। ल भयो नि त, यो साक्षरता आउँछ। साक्षरता त कति सजिलो छ अहिले। अहिले नेपालको साक्षरता दर पढ्नलाई साक्षरता साक्षरता 7 6 साक्षर 7 6 साक्षर त्यति परिसकेको छ। कति सजिलो छ साक्षरता पढ्नलाई? साक्षरता 7 6 6, यो दुईटा कतिवटा अङ्क भयो त? दुईटा अङ्क भयो। कति सजिलो छ यो साक्षरता पढ्नलाई अहिले? अन्त 76.2, साक्षर 7 7 6 6 साक्षर। ल अब हेर्नु यसलाई के को आधारमा त भन्दाखेरि चाहिँ क्षेत्रफलको आधारमा। क्षेत्रफलको स्रोत भनेको के हो त? मैले फेरि पनि भन्छु, बारम्बार यी सबै कुराहरू के छन् त पुस्तक पछि फरक छन्, हाम्रा प्रदेशका पोर्टल पछि फरक छन्, तर मैले यसमा के त नेपाल परिचयलाई आधार मानेर चाहिँ यसलाई मैले यसमा उल्लेख गरेको छु है। म सरसर लेख्छु सुरुमा यतापट्टिको प्रदेश भनेर है, मैले सजिलो यो 1 2 3 4 5 भनेर लेखेको छु है सर म्यामहरू। यो नेपाल परिचयको 10औं संशोधन आज बिहान भर्खर पनि मैले अध्यापति गरेँ अहिले, वा फेरि केही नयाँ आयो कि भनेर त्यही अनुसार यो। ल यसरी ठ्याक्कै सङ्ख्या बराबर छैन, त्यसको के छ भन्दाखेरि चाहिँ पख्नु है, मैले सङ्ख्या भनिरहनु भएको छ, म यसलाई पर्सेन्टमा निकाल्दा चाहिँ बराबर आएको हो कि मोबाइल यो लेख्दै गर्नुहोस् त। म तपाईँलाई यो प्रतिशत तपाईँलाई चाहियो भने त्यो प्रतिशतमा त्यति आयो होइन सर्माहरू। ल यस्तो छ क्या, किनभने पोइन्टमा निकाल्दा ठुलो अङ्कलाई त इजिली एक्सप्रेस हुँदैन नि त, भनेको पोइन्टमा पछाडिका युनिटहरू त एउटै हुन्छन्। सो प्रदेश नम्बर 1 को जनसङ्ख्या कति छ भन्दाखेरि चाहिँ बागमतीको कति छ भन्दाखेरि चाहिँ 61,16,000, यो हामीले चाहिएन, पढ्नु पनि पर्दैन, मलाई पनि थाहा छैन। यो चाहिँ बागमतीको हो, यो बागमतीको। दोस्रो बढी हाम्रो कहाँ हो त भन्दाखेरि मधेसको। सो मधेसको पनि कति छ त? 61,000, 61,14,000 कति छ त? 600 छ। सो यो 61 61 61 लाख 61 लाख त बराबर छ नि त, त्यसले गर्दा के हो त 20.9 सबैमा बराबर आयो। तर पछाडिका जुन त्यो यसको चाहिँ 97 हामीले चाहिँ कति भन्यो त 20.97 भन्यौँ होइन। अब यसको हिसाब गर्दा के हो त 20.91 के अरे 978 कि कति आउँछ नि यसको पछाडि। सो त्यो 978 हटाउँदाखेरि के हो त यसको पनि कति आएको त 97, यसको पछाडि 3 कि कति हुन्छ क्या। त्यो दुईटा मात्रै मान्दाखेरि चाहिँ यसको के हो त 20.97, यसको पनि के हो त 20.97 आएको। अब यो पछाडिको त फरक फरक हुन्छ नि त, किनभने हजारका इकाइहरू त फरक छ, तर अगाडिको लाखले गर्दाखेरि के हो त दुईटाको चाहिँ कति पहिलाको जुन दुईटा अङ्क गणना गरिन्छ दुईटामा के देखिन गएको छ त बराबर देखिन गएको छ। अब यसको 20.978 छ नि त, यसको कति छ 20.972 कि 3 छ नि त। त्यस कारणले गर्दा त्यो तेस्रो पछिका तेस्रो भ्यालु चाहिँ फरक भए र त्योभन्दा अगाडिका के भयो त समान भयो। यसरी बुझौँ, ठिक छ यसमा। ल यहाँ त बढी नबुझौँ, निमोनिया हुन्छ है। ल अब यो यो स्रोत के हो भन्नुहुन्छ भने यो स्रोत भनेको के हो त? नेपाल परिचय 10औं संशोधन। नेपाल परिचयको कुन संशोधन त भन्दाखेरि चाहिँ 10औं संशोधन अनुसार सबैभन्दा बढी अब यो जनसङ्ख्याको क्रम के क्षेत्रफलको आधारमा, यो के को आधारमा त? यो क्षेत्रफलको आधारमा। क्षेत्रफलको आधारमा यदि क्रम सोधिन्छ भने यही क्रम हो, सबैभन्दा ठुलो, ठुलोदेखि सानो, ठुलोदेखि सानोलाई जाँचमा के भनेर सोधिन सक्छ अरे त? बढ्दोबाट कुन क्रम त? घट्दो क्रम, बढ्दोबाट घट्दो क्रम, यसरी क्वेसन आउन सक्छ हो। सो बढ्दो घट्दो क्रम भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि सबभन्दा ठुलो हाम्रो कुन प्रदेश त? कर्णाली प्रदेश छ। सबैभन्दा सानो जम्मा 8 जिल्ला भएको प्रदेश सानै हुन्छ भनेर सम्झिने। 6 र कति भयो त? 2 भयो हो। यहाँ एउटा रिफरेन्स केलाई मान्ने त भन्दाखेरि चाहिँ यहाँ तपाईँले यहाँ 7 भनेर सम्झिनुहोस्। दोस्रो सानो कुन हो त? 6.57 बजी के त? 13.28 भएको सुदूरपश्चिम छ हो। यसलाई चाहिँ 7 रिफरेन्स मान्नुहोस्। सबभन्दा ठुलो यो याद गर्ने र सबभन्दा सानो त्यसलाई याद गर्ने, यो त चाहियो नि त। अब चाहियो नि त, यो त हामीले साधारण भन्न सक्छौँ। कर्णालीमा ठुल्ठुला पर्छ, डोल्पा, मुगु, जुम्ला, हुम्ला ठुल्ठुला जिल्ला छ नि त क्षेत्रफल आधारमा। त्यस कारणले सबभन्दा ठुलो त कर्णाली हो। तर हाम्रो तराईका जिल्लाहरू सानो हुन्छ, त्यही पनि जम्मा 8 जिल्ला भएको प्रदेश मधेस प्रदेश हो, त्यस कारण यो सबभन्दा सानो। र दोस्रो सानो कुन हो त भन्दाखेरि 7 नम्बर हो, अर्थात् सुदूरपश्चिम हो। बेला कसरी अब याद गर्नु भन्दाखेरि चाहिँ 6मा कति जोडा भने 7 हुन्छ त? 6मा 1 जोडा भने 7 हुन्छ। अर्थात् दोस्रो ठुलो प्रदेश कुन हो त क्षेत्रफलको आधारमा? प्रदेश नम्बर 1 57.760। त्यसपछि अब 6 र 1 7 भयो। अब 2मा कति जोड्दा 7 हुन्छ भन्दाखेरि 5। तेस्रो ठुलो प्रदेश कुन चाहिँ हो त? यो भयो लुम्बिनी प्रदेश भयो। अब 5मा माइनस 1 गर्दा कति आउँछ त? 4। 4 भनेको 20 हो नि त। 4 भनेको कुन प्रदेश हो त? गण्डकी। 1 2 3 4 भन्दै 4 भनेको गण्डकी भनेको तपाईँले याद गर्न सक्नुहुन्छ यसलाई हो। कसरी हो त? पहिला 6 सबभन्दा ठुलो, सबभन्दा सानो कुन हो त? 2। एउटा यसपछि एउटा 7 याद गर्नु। 6मा कतिवटा 7 हुन्छ? 1। 2मा कतिवटा 7 हुन्छ? 5 भयो। अब 1 2 3, 3 पछि कुन? 3 पछि अर्को आउने अङ्क कुन हो त? 4 हो। 4 भनेको कुन प्रदेश हो त नेपालको? गण्डकी प्रदेश। यसरी सिधै 4 लेख्नु भयो, बच्यो एउटा हामीसँग यी 5 लुम्बिनी। यो क्रम यसरी आइगयो। यसरी 5 भनेपछि यहाँ 3। अनि अब 4मा कति जोड्दा 7 हुन्छ त? 3 जोड्दा कति हुन्छ? 7 हुन्छ। कति सहिलो छ यो। सो यसलाई चाहिँ यसरी याद गर्ने, 6 2, 6मा 1 जोड्दा अनि यसपछि 7 याद गर्ने, त्यहाँबाट रिफरेन्समा 7 लिने। 6मा 1 जोड्दा 7 हुन्छ, 2मा 5 जोड्दा 7 र 5मा र बिचमा अब के हुन्छ? 4 नम्बर आउँछ, 1 2 3 4 नम्बरमा 4 भनेको गण्डकी हो। 4मा फेरि 3 जोड्दा कति हुन्छ? 7। यसरी याद गर्न सकिन्छ। क्रम याद गरेर जाने, क्रम याद गरेर जाने, ठिक छ यो। र यो स्रोत के हो त भन्दाखेरि चाहिँ बारम्बार भनेको छु, क्षेत्रफलको आधारमा यो के हो त? नेपाल परिचय, ठिक छ। सरको आवाज काटिरहेको छ भन्नुभएको छ। आज मेरो उता पल्लोपट्टि पनि ल्यापटप छ, त्यही कारण म उता यता उता गर्दाखेरि त्यो काटेको हुनसक्छ। अब आज सायद हाम्रो वेबिनार आउँछ र भोलिबाट तपाईँहरू एउटै उसमा जोडिनुहुन्छ अनि मलाई सजिलो हुन्छ है त। ल, यहाँबाट त्यहाँ पढ्न सजिलो हुन्छ भने ठिक छ। अब आज हामीले त्यो प्रयास गरिरहेछौँ। वेबिनार एकदमै त्यो पनि एकदमै अनअभाइलेबल हुने रहेछ होइन, त्यसलाई हामीले प्रयास गरिरहेछौँ। र प्रदेशबाट क्वेसन आयो भने ढुक्क साथले यति भित्रबाट क्वेसन आउँछ, डाउटै छैन है। कुरा बुझ्नु भएको छ? प्रदेश जिल्लालाई जोडेर कुराहरू आउँछन् भने जति पनि के कुरा छन्, अब जिल्लाको कुरा पनि हामीले धेरै गरिसकिहालेछौँ। अब जिल्लाका केही सिमाना कुराहरू छन्, त्यसपछि अब हामीले स्थानीय तहको कुराहरू हामी हेर्नेछौँ, ठिक छ। ल, यति हुन् प्रदेशबाट आउने ठाउँहरू क्वेसनहरू यति हुन्, ढुक्क हुनुहोस्, केही पनि छैन यहाँभन्दा बढी। र त्यो अब यो सिमाना त्यो नाका साका पढेर बस्ने होइन है, कुन प्रदेशका कुन नाका कहाँ कहाँ त्यो भोलि पछि सेक्सन अफिसर पढाइ पढाउन त्यसलाई हाम्रो आधारभूतलाई त्यहाँसम्म क्वेसन जाँदैन। आधारभूत तहलाई आधारभूत रूपमै क्वेसन सोधिन्छन्, बढीभन्दा बढी कुरा जान्ने, सर्फेसले जान्ने है त। ल, अब त्यसपछि हामी केमा जाउँ त भन्दाखेरि चाहिँ अब हामी केमा जाने हो त भन्दाखेरि चाहिँ जिल्ला, जिल्ला सो जिल्ला नेपालमा के भयो त भन्दाखेरि जिल्लाको सङ्ख्या कतिवटा त? 77वटा जिल्ला भयो। नेपालमा जिल्ला टुक्रिए कहिले टुक्रिए त भन्दाखेरि चाहिँ 72 साल असोज कति गते टुक्रिए त? असोज 3 गते टुक्रिए। टुक्रिएका जिल्लाहरू नेपालमा के के हुन् त भन्दाखेरि चाहिँ एउटा जिल्ला टुक्रिएको जिल्ला कुन हो त? नवलपरासी। अर्को टुक्रिएको जिल्ला कुन चाहिँ हो त नेपालमा? रुकुम हो। र यो जिल्लाहरू टुक्रिसकेपछि यतापट्टिको जिल्लाको नाम के भयो त? नवलपरासी, नवलपरासी बर्दाघाट, नवलपरासी बर्दाघाट सुस्ता पूर्व, नवलपरासी बर्दाघाट सुस्ता पूर्व, जसलाई हामीले के भन्छौँ भने त नवलपुर पनि भन्छौँ। त्यसपछि अर्को के बन्यो त? नवलपरासी, नवलपरासी बर्दाघाट, नवलपरासी बर्दाघाट सुस्ता पश्चिम भयो, सुस्ता पश्चिम भयो। यसलाई आज हामीले के भन्छौँ त? परासी भन्छौँ। त्यसपछि रुकुम टुक्रेर के बन्यो त? एउटा बन्यो पूर्वी रुकुम, एउटा बन्यो पूर्वी रुकुम, अर्को के बन्यो त? पश्चिम रुकुम। सो त्यसपछि नेपालमा के भयो त? अब के भयो त? 77 जिल्ला कायम, 77 जिल्ला भए अथवा कायम अथवा लागू अथवा कार्यान्वयन जेसुकै भन्नुहोस्, यी तिनमा चाहिँ प्रशासनिक इकाइ अथवा प्रशासनिक संरचनाको रूपमा चाहिँ यी जिल्लाहरू कहिलेबाट भन्दाखेरि चाहिँ 74 साल भाद्र 5 गतेबाट राजपत्रमा सूचना प्रकाशन, राजपत्रमा सूचना प्रकाशन। ल 77 जिल्ला। त्यसपछि एउटा प्रश्न, नेपालको अन्तिम जिल्ला कुन चाहिँ हो? अन्तिम जिल्ला भने पनि, 77औं जिल्ला भने पनि, कान्छो जिल्ला भने पनि कुन चाहिँ हो त? ल भित्री मधेसको हामीले धरातलीय स्वरूपमा कुरा गर्छौँ नि है, भित्री मधेसको ठिक छ म लेखाइदिन्छु। भित्री मधेसबाट क्वेसन आउँछ। अब हेर्नुहोस्, यो हाम्रो शिक्षक सेवा आयोगमा क्वेसन के देखेर चाहिँ एउटा ट्रेन्ड भन्दा नि धरातलीय स्वरूपबाट क्वेसन बढी आइरहेछ। पोहोरको साल पनि हामी नदीमा अलिकति धरातलको स्वरूप केले जोड्ने भन्ने कुरा यस, अनि त्यसपछि अर्को हाम्रो दुन प्रदेश भनेर भित्री मधेसलाई सोधेको कुरा आयो। यसपालि बाह्य हिमालय आयो, अब तपाईँलाई होचो हिमालय आउन सक्छ होइन। कुन श्रेणीलाई के नामले चिनिन्छ, त्यसको अग्लो स्थान के हो, होचो स्थान कुन हो, भित्री मधेसको विशेषता के हो, त्यसको कति प्रतिशत क्षेत्रफल बढेको छ, चुरेले कति बढेको छ, त्यो जान्नुपर्छ। यसपछि हामी त्यसको धरातलीय स्वरूपमा जान्छौँ, त्यसमा हामी पढ्नेछौँ यसलाई है। ल अब म त्यसको डिटेलमा तपाईँलाई म जाँदिनँ, टकटक सर्फेसली आउने एक्जिस्टिङ प्याटर्न के छ म ट्याक्क त्यसलाई म यहाँलाई सम्बोधन गर्छु। ल सो जिल्ला हाम्रो नेपालमा के भयो त? जिल्ला राजा कति छन् त? 77वटा जिल्ला छन्। सो हामीसँग कसरी 70वटा जिल्ला भयो भने हामीसँग दुईवटा जिल्ला टुक्रिए र क्वेसन सोधिसकेको छ नेपालमा टुक्रिएका जिल्ला के के हुन् भनेर क्वेसन सोधिसकेको अवस्थामा एउटा नवलपरासी टुक्रिएको, अर्को के टुक्रिएको त? रुकुम टुक्रिएको। ठिक छ, टुक्रिएका जिल्ला के हुन् भन्दा यी हुन्। र टुक्रिएको कसले? यो नेपालको वर्तमान संविधानले। संविधान कहिले जारी गरेको? 72 साल असोज 3 गते जारी गरेको। र टुक्रेपछि यो संविधान जारी गरेको दिनमा यी जिल्लाहरू टुक्रेपछि नाम के राखेको थियो? नवलपरासी बर्दाघाट सुस्ता पूर्व थियो, अर्को के थियो? नवलपरासी बर्दाघाट सुस्ता पश्चिम मात्रै थियो। र पछिबाट के हो त? यसको नाम आज हामीको दिनमा के भन्छौँ? नवलपुर। यसलाई हामी के भन्छौँ? परासी भन्छौँ। यो कति नम्बर प्रदेश? गण्डकी प्रदेश। यो कुन प्रदेश? लुम्बिनी प्रदेश। यो कुन प्रदेश? लुम्बिनी प्रदेश। यो कुन प्रदेश? कर्णाली प्रदेश। नबिर्सिनु होला। र यी जिल्लाहरू चाहिँ लागू कहिलेबाट भयो त? यी त प्रशासनिक इकाइ हुन् जिल्लाहरू भनेका, प्रशासनिक संरचना हुन्। सो यी संरचनाहरू कार्यान्वयनमा कहिले आएको हुन्छ भन्दा चाहिँ 74 साल भाद्र 5 गते। त्यस कारणले नेपालमा 70 जिल्ला कहिले भए अथवा कहिले स्थापना भए, कहिले कायम भए, कहिले कार्यान्वयन भए, कहिले लागू भए, राजपत्रमा सूचना कहिले प्रकाशन गरियो, हरेकको एन्सर के हो त? 74 साल भाद्र 5 गते। नेपालमा जिल्ला कायम भएको कहिले हो त? 70 जिल्ला यो मितिमा। र विभाजन कसले टुक्र्याएको? विभाजन भन्यो भने चाहिँ कहिले विभाजन भएको भने त विभाजन हुने बित्तिकै के भएन त? लागू चाहिँ भएनन्। तर 7वटा प्रदेश जुन हाम्रो नेपालमा थियो, मैले यहाँ बिर्सेँ होला, नेपालमा 7 प्रदेश लागू चाहिँ कहिलेबाट भयो त? नेपालमा 7वटा प्रदेशका संरचना चाहिँ लागू कहिलेबाट भयो त भन्दाखेरि चाहिँ 2072 साल असोज कति गतेबाट लागू भयो त? 3 गतेबाट लागू भयो। किन? नेपालको वर्तमान संविधानले एकात्मक राज्य प्रणालीको अन्त्य गर्दै सङ्घीय शासन प्रणाली अवलम्बन गरेको छ। सो नेपालमा सङ्घीयताले हामीले दिएका सन्तान भनेको 7 प्रदेश हुन्।
त्यो संविधानले दियो भनेपछि त्यो संविधान कहिलेबाट लागू भएको त? 72 असोज 3 गतेबाट। सो नेपालमा 7 प्रदेशको कार्यान्वयन कहिलेबाट भयो भनेर सोध्छ भने 72 साल असोज 3 गते। 17 जिल्लाको संरचना अथवा हामीले कहिले लागू भयो भनेर सोध्छ भने 14 साल भाद्र 5 गते। तर एउटा शब्द के अरे त कहिले टुक्री अथवा विभाजन भयो भन्छ भने चाहिँ यो होइन भने अरू जेसुकै सोधे पनि हामीले कहिले भने त 14 साल भाद्र 5 गते भन्ने, ठिक छ। त्यसपछि अब यसमा हामीले नेपालको अन्तिम जिल्ला कुन चाहिँ कमेन्ट गर्नुहोस्। नेपालको अन्तिम अथवा कान्छो भने पनि 77औं भने पनि कान्छो जिल्ला कुन चाहिँ हो कमेन्ट गर्नुहोस् ल एकचोटि। यहाँको धारणा बुझौँ मैले। कालीकोट भन्नुभएको छ कविता लामिछाने म्यामले। कालीकोट अब हाम्रो नेपालको 17औं जिल्ला हो त? पूर्वी रुकुम, पूर्वी रुकुम, पूर्वी रुकुम। ल सबैले पूर्वी रुकुम भन्नुभएको छ नि त। अब म यसको यो क्वेसनको अप्सन लेख्छु। यो क्वेसन सोधेको छ एनआइडी अफिसरमा। अब यहाँले आधारभूतको पुस्तक हेर्नु भएको छ भने त्यहाँ मैले स्पष्ट लेखेको छु छैन। आधारभूतको पुस्तकमा त्यो मैले कसरी यो एनआइडी अफिसरमा यति वर्ष यो सालमा सोधेको भनेर लेखेको छु। क्वेसन यही हो, नेपालको अन्तिम जिल्ला कुन हो भनेर। अप्सन एमा के छ? अप्सन एमा हाम्रो के छ त भन्दाखेरि जाजरकोट, बीमा के छ कालीकोट, सीमा के छ त नवलपरासी पूर्व, नवलपरासी पूर्व, र डीमा के छ भन्दाखेरि चाहिँ डोटी छ। ल अब कहाँ छ तपाईँहरूको पूर्वी रुकुम? भएन बरोबर हो। हाम्रो यी जिल्लाहरू त एकैचोटि कार्यान्वयनमा आएको नि त, 14 साल भाद्र 5 गते एकैचोटि कार्यान्वयनमा आएको जिल्लाहरू हो। सो त्यस कारणले जुन टुक्रेको जिल्ला दिन्छ त्यसको के हुन्छ? विकल्प हुन्छ है, त्यसको त्यही नै विकल्प हुन्छ। तर यदि हाम्रो जाँचमा मानौँ भवितव्य यो पनि दिएको छ अप्सन एमा, यो पनि बीमा दिएको छ, यो पनि सीमा दिएको छ, यो पनि डीमा दिएको छ भने त्यतिखेर तपाईँले केमा जानु होला त? पूर्वी रुकुममा। त्यो पनि एउटा आधारमा, त्यो भनेको त बढाउने क्रमको आधारमा। यो नअगाडि आउँछ, यो नअगाडि आउँछ, यो प अगाडि आउँछ, यो पु पछाडि जान्छ। त्यस कारणले पूर्वी रुकुम चाहिँ अन्तिम हुन सक्छ यस अर्थ मात्रै। यदि चारवटै दिन्छ भने, होइन भने जुन दिन्छ एउटा त्यही नै हामीले ठोकिदिने, ठिक छ। यति हो यसमा। र अस्ति नागरिक उड्डयन प्राधिकरणको यो क्वेसन त हामी एटिसीमा त्यहाँ नवलपरासी पूर्व ठाउँमा के राख्थ्यो? पश्चिम राख्थ्यो। अहिलेसम्म यसरी हामीले चार राखेर क्वेसन आएकै छैन। किन? यो त एकै दिन लागु भएको नि जिल्लाहरू सबै हो नि। त्यस कारणले जुन एउटा टुक्रेको आउँछ त्यही नै हानिदिने हो। यदि विकल्पमा चार आएछ भने एउटा बढाउने क्रमको आधारमा तपाईँले के हान्ने हो त? पूर्वी रुकुम हानिदिने हो। यति गरेपछि हामीले नेपालको अन्तिम जिल्ला कुन हो, कान्छो जिल्ला कुन हो। अब कालीकोट भनेर अहिले कविता म्यामले भन्नुभएको छ, कविता म्याम कालीकोट चाहिँ कहिले थियो त भन्दाखेरि चाहिँ जब नेपालमा कतिवटा जिल्ला थियो त? 75वटा जिल्ला थिए, त्यतिखेर मात्रै यो के थियो त? नेपालको अन्तिम जिल्ला यो थियो। तर आज त हामीसँग 17 भइसक्यो त होइन। यसरी बुझ्नु पऱ्यो यहाँले, ठिक छ। ल माथिको के को आधारमा हो सर भन्नुहुन्छ? कुन माथिको? यो त अप्सन हो नि, यसैको अप्सन हो नि। नेपालको अन्तिम भने पनि, 17 भने पनि, कान्छो भने पनि जुन एउटा आउँछ त्यही हानिदिने भनेको चाहिँ यसमा, बुझ्नुभयो? त्यस्तो हुँदैन है, त्यो तिनवटै दिएर दुईवटै दिएर भने मैले भने नि चारवटा यो आउँछ त्यसो दुईवटा दिने भन्ने कुरा हुँदैन। अब यही दुईवटा दियो भने प भन्दा पु पहिला आउँछ कि पछाडि आउँछ? पछाडि आउँछ, त्यही हानिदिने। अब भोलि यही दियो भने तपाईँले सिम्पल के भन्छ, यो नवलपुरी परासी पहिला नआउँछ कि प आउँछ त्यही हेर्दिनँ। अब यसमा हेर्ने पनि आधारै छैन, किनभने यी त एकै दिन राजपत्रमा सूचना प्रकाशन भएका जिल्लाहरूलाई कसरी अन्तिम र पहिलो भनेर मिल्छ? मिल्दैन। मिल्ने भनेको त्यो के को आधारमा भन्दा बढाउने क्रमको आधारमा। सो बढाउने क्रम हेर्ने, एकमा जुन बढाउने क्रम पछाडि त्यही नै अन्तिम ठोकिदिने, केही फरक पर्दैन, यही नै हो, आधारै यही हो है। ल म्याग्दी चाहिँ पहाडबाट हिमालमा लगेको, त्यसलाई हामीले भोलिको सेसनमा छलफल गर्छौँ है। धरातले स्वरूपमा त्यसलाई चाहिँ पहाडबाट हिमालमा स्थानान्तरण गरेको अन्तिम जिल्ला कुन चाहिँ हो त? म्याग्दी हो। अन्तिम जिल्ला म्याग्दी होइन नि, फेरि पहाडबाट हिमालमा लगेको अन्तिम जिल्ला चाहिँ कुन हो त? म्याग्दी हो। त्यसलाई स्थानीय सरकार सञ्चालनको व्याख्या अनुसार त्यसलाई हामी भोलि स्थानीय तहको कुरा गरेर त्यसमा जोडौँला, ठिक छ। ल सर आजलाई यति भन्नुहुन्छ। ल ठिक छ, ठिक छ, ठिक छ है। सर फेसबुक पेज भेटेन भन्नुभएको छ, भेटिन्छ, हुन्छ, लिभ गर्दा हुन्छ है। फेसबुक पेज अब के छ, यही त छ नि, मेरो जे छ नाम त्यही छ होइन। अब नयाँ नयाँ जोइन भयो होला सर हाम्रो। मेरो नाम सन्तोष खड्का हो, मेरो फेसबुकमा यही नै नाम छ, सन्तोष खड्का नै छ हैन, यसमा कनेक्टेड हुन सक्नुहुन्छ। अथवा यहाँ हाइफन दिएर चाहिँ त्यहाँ के छ त, जनरल नलेज बिचमा हाइफन दिनुहोस्, अनि लास्टमा के छ त भने जनरल नलेज फेसिलिटेटर भनेर छ क्या, फेसिलिटेटर भनेर छ। त्यो सहजकर्ता भनेको सामान्य ज्ञान सहजकर्ता भन्ने अर्थ राख्छ, यहाँ बिचमा चाहिँ हाइफन छ है। यो भेट्नु भएन भने मेरो अफिसियल फेसबुकमा गएर चाहिँ तपाईँले त्यहाँ मैले बायोमा लिङ्क राखिदिएँ, त्यहाँ क्लिक गरेपछि यो पेज डिस्प्ले भइहाल्छ, ठिक छ। ल, अब भोलिको सेसनमा हामीले जिल्लाका अलिकति सिमाना कुराहरू गर्छौँ। अब जिल्लाका विविध विशेषताहरू अब जति सकिन्छ त्यो पढ्ने हो। त्यसपछि हामी के कुरा गर्छौँ त, स्थानीय तह, स्थानीय सरकार सञ्चालन ऐन एकदम महत्त्वपूर्ण छ, भोलि यसलाई हामी सिद्ध्याउनेछौँ है, ठिक छ। ल, तपाईँको क्वेसन एन्सर सेसन बेलुका म छिटोभन्दा छिटो एक दुई दिनमा म सुरुवात गरि नै हाल्छु है। ल, टेलिग्राममा कसरी जोइन हुने यो चाहिँ तपाईँले रिता म्याम हाम्रो टेक्निसियन बहिनीहरूलाई फोन गरेर सोध्नुपर्ने हुन्छ है, किनभने मलाई पनि खासै त्यस्तो जानकारी हुन्न, मैले घरबाटै क्लास लिन्छु। उहाँहरूलाई जुन एडमिसन गर्दा यहाँले फोन नम्बर जुनमा प्रयोग गरेर फोन गर्नुभएको थियो त्यही नम्बरमा फोन गरेर चाहिँ नोट्सको लागि के गर्ने, टेलिग्राममा कसरी जोइन हुने, भिडियो कोर्स कसरी हेर्ने, त्यो टक्कसँगले सोध्नु होला है त, ठिक छ। ल, भेटे सर भन्नुभएको छ, ल ठिक छ, यही हो कुरा, यही हो। यसमा छ कि यो हेर्नुहोस्, यसको तल लिङ्कमा हेर्नुहोस् अथवा सिधै यो पेज खोल्दा पनि भइहाल्छ है त। ल, यहाँहरूको दिन शुभ रहोस्। भोलि बिहान हामी 7 4:30 बजे भेट्नेछौँ। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढ्न भने बिल्कुल छोडेर नछोड्नुहोस्। शुभ दिन, नमस्कार। 7 प्रदेश टुक्रिएको कहिले छ? टुक्रिएको कहिले छन् प्रदेशहरू? प्रदेश त बनेका पो हो नि त, प्रदेश टुक्रिएका छैनन् नि बबिता म्याम। ल, लिभ गरौँ है।